हेलो एभ्रिवान, आज चाहिँ हामीले क्लास 11 को बोटनी पोर्सनबाट एकदम इम्पोर्टेन्ट टपिक सेल डिभिजन ल्याइरहेको छौँ। सो यसमा चाहिँ हामीले पढ्नुपर्ने, let's focus होइन, के के पढ्नुपर्छ भन्ने कुरा चाहिँ एउटा सेल साइकल पढ्नुपर्छ। Then types of sale डिभिजनभित्र हामीले अमाइटोसिस, माइटोसिस र मियोसिस तिनवटा कुरा पढ्नुपर्छ होइन। यसमा मेन फोकस माइटोसिस र मियोसिसमा हुन्छ and cell cycle is also most important होइन। यो तिनवटा कुरो चाहिँ आज हामीले मेन फोकस गरेर पढ्नुपर्ने हामीले तिनवटा टपिक्स हो। सो ओके, हामी अगाडि जाऊँ। सो किन चाहियो त सेल डिभिजन होइन, हामीलाई किन इम्पोर्टेन्ट, किन पढ्नु पऱ्यो त भन्दाखेरि चाहिँ सेल डिभिजनले एउटा इम्पोर्टेन्ट काम के गर्छ भन्दाखेरि चाहिँ it helps in reproduction होइन। फर्स्ट थिङ युनिसेलुलरमा पनि मल्टिसेलुलरमा पनि। अर्को कुरो के गर्छ भन्दाखेरि हाम्रो एउटा सेलबाट चाहिँ कसरी हाम्रो होल मान्छे बन्यो त हो, यसको यो मिस्ट्री हो नि त। अब यो लाइक कसरी एउटा सेलबाट हामी यत्रो ठुलो भयौँ होइन, एउटा स्मल सेलबाट हो, त्यसको लागि पनि सेल डिभिजनले इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ क्या। एनदर is हामी जस्तै केही हात खुट्टा काट्यो होइन, हात खुट्टा काट्यो, अब त्यसमा रिपेयर गर्ने काम पनि कसले गरेछ, यही सेल डिभिजनले, भनेको माइटोसिसबाट हुन्छ होइन। अनि अर्को भनेको स्पेसिस कन्टिन्युटी, भनेको हाम्रो जुन इभोल्युसन हुँदै गइरहेको छ, मान्छे मर्ने जिन्दा हुने होइन, यो किन भइरहेछ भन्दा सेल डिभिजनले गर्दै हो क्या। So it's very important topic होइन, त्यो हिसाबले पनि अगाडि जाऊँ। ओके, सो this is अब हिस्टोरिकल ब्याकग्राउन्डको बारेमा कुरा गर्ने हो भने यसमा अब ओभरअल हामी धेरै कुरा छ, तर यसमा इम्पोर्टेन्ट कुरो भनेको चाहिँ रुडोल्फ भर्चुले चाहिँ एउटा important term omnis cellula e cellula, every cell arise from pre existing cell भन्छ क्या होइन, त्यो चाहिँ कुरा यसले भन्छ क्या। अनि नागेलले पनि लगभग लगभग यस्तै कुरा भनेको, तर रुडोल्फ भर्चुले चाहिँ अलि राम्रो क्लियरली भनेको, त्यही भएर यसको चाहिँ एकदम इम्पोर्टेन्ट ओम्निस सेलुला ई सेलुला चाहिँ एउटा इम्पोर्टेन्ट टर्म हो, कसले दियो, रुडोल्फ भर्चुले दियो भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। नेक्स्ट is अब हामी जान्छौँ what is cell division होइन। So what is cell division? Cell division भनेको सिम्पल एउटा सेलबाट दुई तिनवटा सेल बन्नु हो नि त होइन। लाइक अब कसो भन्दाखेरि चाहिँ एउटा म्याच्योर सेल भनेको एउटा नर्मल स्मल सेलले चाहिँ गर्दैन, म्याच्योर सेलले चाहिँ जेनेटिकली सिमिलर सेल बनाउनु पर्ने के, अनि त्यो डिफ्रेन्ट टोटल डिफ्रेन्ट जस्तै अब मान्छेको सेलबाट एनिमल सेल बनेर भएन होइन, सेम सेम जेनेटिकली सिमिलर हुनुपर्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ होइन। अब यसको चाहिँ टु मेजर प्रोसेस भनेको एउटा क्यारियोकाइनेसिस, अर्को साइटोकाइनेसिस। क्यारियोकाइनेसिस भनेको के हो? क्यारियो भनेको न्युक्लियस, क्यारियो भनेको न्युक्लियस अनि काइनेसिस भनेको चाहिँ डिभिजन होइन। अनि डिभिजन अफ न्युक्लियस भनेको क्यारियोकाइनेसिस। साइटो भनेको सेल, साइटोप्लाजम अथवा साइटोप्लाजम नै भन्नु मिल्यो होइन। अनि काइनेसिस भनेको डिभिजन, भनेको साइटोप्लाजमको डिभाइड भयो भने त्यसलाई साइटोकाइनेसिस भने दुईवटा स्टेपमा जान्छ। सो फर्स्ट स्टेप is हाम्रो न्युक्लियस डिभाइड हुन्छ, भनेको सेलमा के हुन्छ, न्युक्लियस हुन्छ, त्यो न्युक्लियस दुई टुक्रा हुने भयो फर्स्ट थिङ। त्यो न्युक्लियस दुई टुक्रा भइसकेपछि अनि बल्ल त्यो साइटोप्लाजम पनि बाहिरको दुई टुक्रा हुने भयो क्या। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट कन्सेप्ट भयो होइन। अब सेल साइकल, अब हामी फर्स्ट टपिक हामीले भन्थ्यौँ नि पढ्न लाग्छ हामी सेल साइकल हो नि त। सो सेल साइकल भनेको सिम्पल के हो त? सेल साइकल भनेको सेल डिभाइड हुनुभन्दा अगाडि जस्तै एउटा सेल डिभिजन, जस्तै एउटा सेलबाट अर्को सेल डिभाइड भइसकेपछि त्यसपछि फेरि त्यो नयाँ सेल जस्तै रिपिट हुन्छ नि त, अर्को सेल पनि डिभाइड होला हो। भनेको series of event in one division to the next division भनेको जस्तै यो सेल डिभाइड भयो दुईवटा सेलमा होइन, एउटा सेल दुईवटा सेलमा डिभाइड भयो, अब त्यो सेल फेरि केमा जान्छ, डिभिजनमा जान्छ हो। यो डिभिजन यति पोर्सनलाई के भने सेल साइकल भन्ने के, one division to the next डिभिजनको बिचमा जुन जति पनि इभेन्ट हुन्छ सेल साइकलको त्यसलाई के भन्छ, सेल साइकल भन्छ क्या। अब यसको टु मेजर स्टेप थाहा पाउनुपर्ने हुन्छ, इन्टरफेज र एमफेज। एमफेज भनेको माइटोटिक फेज पनि भन्छ होइन। सो यो अब यसमा हामी अलि डिटेलमा कुरा गर्छौँ। ओके, अब हामी एउटा एकदम ओभरभ्यू अफ सेल साइकल गइरहेछौँ होइन। ओभरभ्यू अफ सेल साइकलमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ सेल साइकलमा हामीले यहाँ लेखेको छौँ, सेल साइकलमा के के हुन्छ हामीले भन्यौँ, इन्टरफेज र एमफेज होइन। इन्टरफेज र एमफेजमा पनि जुन हाम्रो इन्टरफेज छ नि, interphase is further divided के। इन्टरफेज चाहिँ हाम्रो के केमा डिभाइड हुन्छ, G1 S र G2, यो इम्पोर्टेन्ट कुरा है। G1 S र G2 तिनवटा फेजमा डिभाइड हुन्छ। ओके, भने इन्टरफेज केमा भयो, G1 S र G2। Okay, अर्को के भन्यो हामीले एमफेज। सो एमफेज के केमा डिभाइड हुन्छ भन्दाखेरि चाहिँ जति पनि हाम्रो एम मेटा यो चाहिँ हाम्रो माइटोसिसको भयो, माइटोसिसको prophase, metaphase, anaphase, telophase, prophase, metaphase, anaphase र टेलोफेज, PMAT होइन हो। भनेपछि यति कुरा चाहिँ अब सेल साइकलको ओभरभ्यूमा हामीले थाहा पाउनुपर्छ। अब यो स्लाइडमा हामी फेरि लास्टमा आउँछौँ, यसमा के के भइरहेको छ हामी फेरि बुझ्छौँ होइन लास्टमा गएर। अहिले जस्ट यति बुझे हुन्छ। नेक्स्ट अब हामी इन्टरफेजमा जान्छौँ। इन्टरफेज एउटा एकदम इम्पोर्टेन्ट कुरा। अब इन्टरफेज हो के, फर्स्ट फेज भने इन्टरफेज भयो नि हामी भन्यो भने हामीले भनेको माइटोसिस भनेको डिभाइड हुनु, डिभाइड हुनुभन्दा अगाडि त्यसमा पहिला के हुनु पऱ्यो, डुप्लिकेसन हुनु पऱ्यो नि त। डुप्लिकेसन भनेको कुनै पनि कुरा अब जस्तै एउटा सेलबाट दुईवटा बन्नको लागि त्यो दुईवटा बन्नको मेटेरियल पनि चाहियो नि त।
होइन, दुईवटा सेलको लागि मेटेरियल। त्यो मेटेरियल चाहिँ कति बेला डिभाइड हुन्छ, कति बेला नयाँ बन्छ, सिन्थेसिस हुन्छ भन्दाखेरि चाहिँ त्यो इन्टरफेजमा हुन्छ कि नयाँ नयाँ भित्र पहिल्यैदेखि भित्र डिभाइड भइदिन्छ, अनि भित्र बसिरहेको छ क्या। अनि जब त्यो एम फेजमा जान्छ तब बल्ल छुट्टिन्छ क्या त्यो। भने सुरुमा त्यो बन्न पऱ्यो एक्स्ट्रा चिज, एक्स्ट्रा मेटेरियलहरू, अनि त्यसरी त्यो छुट्टिन पऱ्यो हो। सो त्यो बन्ने कुरा चाहिँ त्यो प्रोसेसलाई चाहिँ इन्टरफेज भन्यो कि इन्टरफेजमा हुन्छ। सो यो बनिरहेछ नि त, भित्र केही डिभाइड भइरहेछ नि, झन् भित्र लाइक डिभाइड भन्दा नि लाइक भनौँ सिन्थेसाइज भइरहेको छ नि त। त्यसलाई चाहिँ अब त्यो चाहिँ मेटाबोलिकली एक्टिभ प्रोसेस हो क्या। सो त्यही भएर interphase is always metabolically active। अब यसलाई प्यासिभ जस्तो लाग्छ मान्छेलाई, किन भन्दाखेरि यो केही पनि यसमा केही पनि देखिन्न कि, हेर्दाखेरि केही पनि देखिन्न, तर it's metabolically active. किन? किन भन्दा यसले प्रिपेयर गर्छ माइटोसिसको लागि, होइन? माइटोसिसको लागि प्रिपेरेसन हो कि। खाना बनाउनुभन्दा अगाडि यो इन्ग्रेडियन्ट्सहरू ल्याउनु पर्छ नि त। जस्तै हामीलाई यदि पिज्जा बनाउनु छ भने, तिनवटा पिज्जा, दुईवटा पिज्जा बनाउनु छ भने चाहिँ हामीले त्यो दुईवटा पिज्जा बराबरको सामानहरू लिएर आउँछौँ। सो सामान ल्याउने काम इन्टरफेज हो। अब नेक्स्ट भनौँ। नेक्स्ट अब के हुन्छ यसमा? हामीले डिभाइड भनिसक्यौँ, G1, S र G2 अनि तिनवटा फेजमा। अनि एम फेज भनेको माइटोसिसवाला भइहाल्यो, होइन? भनेको यति पुरै यहाँदेखि लिएर यहाँसम्म यसलाई के भन्यो? इन्टरफेज भनेको। एकदम धेरै ठुलो हुन्छ कि एकदम धेरै टाइम लगाउँछ इन्टरफेजले। यो कुरा थाहा पाउनु पऱ्यो है। अनि यति पुरै के भयो? Interphase। So interphase is the longest phase पनि भन्छ, होइन? ओके, अब इन्टरफेजमा पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स हामीले भन्यौँ, G1, S र G2। अब हामी इन डिटेलमा जान्छौँ, होइन? G1। अब G1 भनेको के हो त भन्दाखेरि G1 भनेको first gap phase। अब फर्स्ट ग्याप फेजमा के हुने भन्दाखेरि चाहिँ अब हामीले खाना बनाउनु पऱ्यो, होइन? सपोज इमेजिन गरेर जस्तै पिज्जा बनाउँछ भने पिज्जाको इन्ग्रेडियन्ट्सहरू के के हुन्छ? पिज्जा बनाउनको लागि हामीलाई सुरुमा तरकारी चाहिन्छ, होइन? अनि त्यसपछि बेस चाहिन्छ, अनि यस्तो लाइक कार्बोहाइड्रेट। अनि त्यसपछि अब उसको लागि पनि सेलभित्र के के हुन्छ भन्दाखेरि न्युक्लियस हुन्छ, अनि त्यसपछि अर्ग्यानेल्सहरू हुन्छ, होइन? अब अर्ग्यानेल्सहरू केले अनि के केले बनेको हुन्छ? प्रोटिनले बनेको हुन्छ, अलिअलि एमिनो एसिडहरूले बनेको हुन्छ। न्युक्लियस केले बनेको हुन्छ? डिएनएहरू, त्यसमा आरएनए पनि हुन्छ हो। सो यिनीहरूको चाहिँ प्रिकर्सर भनेको आरएनए, प्रोटिन, कार्बोहाइड्रेट, लिपिड, यिनीहरू सब बन्ने काम केमा हुन्छ? G1 फेजमा हुन्छ क्या। फर्स्ट फेज भनेको इन्टरफेजमा हामीले के भन्यौँ? Interphase is just a preparation phase। Prepare बनाएर खाना बनाउन प्रिपेयर गर्नको लागि के के चाहियो? त्यसको र मेटेरियल चाहियो। र मेटेरियल भनेको के हो? आरएनए, प्रोटिन, कार्बोहाइड्रेट, लिपिड भनेको यिनीहरू चाहिँ केमा बन्यो? G1 फेजमा बन्यो। सो यति कुरा थाहा पाउनु पऱ्यो, होइन? अनि न्युक्लियोटाइड्स एन्ड एनर्जी कम्पाउन्ड्सहरू पनि यसमा फर्म हुन्छ। तर डिएनए कन्टेन्ट फेरि के हुन्छ? अहिले जस्ताको तस्तै हुन्छ। डिएनए अहिले बन्दैन है साँच्चै, डिएनए पछि बन्छ। अहिले आरएनए, प्रोटिन, एमिनो एसिडहरू यिनीहरू मात्रै बन्छ। अहिले डिएनए पछि आउँछ, होइन? त्यो थाहा हुनुपर्छ G1। अब एस हो। अब हामीले अघि नै भन्यौँ नि, डिएनए यसमा बन्दैन। डिएनए केमा बन्छ भन्दा एस। एस भनेको सिन्थेसिस। अब यसमा जे हुन्छ सबै सिन्थेसिस हुन्छ क्या। के के सिन्थेसिस हुन्छ? डिएनए सिन्थेसिस हुन्छ अथवा डिएनए रेप्लिकेसन भन्छ, होइन? किन डिएनए त सिन्थेसाइज त गर्न मिल्दैन, त्यसलाई एउटै डिएनएबाट अर्को कपी डिएनए यसरी गरेर बनाउँछ क्या। एउटा प्रिभियस डिएनएबाट अर्को नयाँ डिएनए कपी गर्छ कि, रेप्लिकेसन हुन्छ। त्यो पनि हामीले पछि पढ्छौँ। Another is histone protein synthesis भनेको यो हिस्टोन प्रोटिन भनेको त्यो डिएनए भनेको क्रोमोजोमको एउटा पार्ट हो कि, होइन? त्यो डिएनएहरू क्रोमोजोमहरू मिलेर, हिस्टोन प्रोटिनहरू मिलेर चाहिँ के बनाउँछ? क्रोमेटिन फाइबरहरू बनाउँछ कि। ओके, सो हिस्टोन प्रोटिन पनि यसैमा सिन्थेसाइज हुन्छ। Another is chromosomal material duplicate भनेको क्रोमोजोमल मेटेरियल, अरू मेटेरियलहरू हुन्छ नि त हाम्रो, त्यो पनि यसैमा डिभाइड हुन्छ। And then there is kinetochore sub unit synthesis। अहिले काइनेटोकोर के हो भनेर हामी पछि फेरि डिस्कस गर्छौँ। अहिले just remember kinetochore। Next is G2 phase। G2 भनेको सेकेन्ड ग्याप। अघि नै हामीले जी भनेको चाहिँ ग्याप भनेको थिएन मैले, फर्स्ट ग्याप, सेकेन्ड ग्याप है, यो चाहिँ थाहा पाउनु, ग्याप हो, यसलाई हामीले नाम दिएको G2। So अब G2 फेजमा के हुने भयो त भने स्पिन्डल प्रोटिन हुन्छ, स्पिन्डल फाइबर हुन्छ क्या, स्पिन्डल फाइबर सिन्थेसाइज हुन्छ क्या। स्पिन्डल फाइबर भनेको अहिले फेरि हामी डिस्कस गर्छौँ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि जुन तिम्रो क्रोमोजोम हुन्छ नि, अहिले हामी पछि फेरि डिस्कस गर्छौँ, क्रोमोजोमलाई चाहिँ तानेर लग्ने काम गर्छ कि। डिभाइड गर्दाखेरि इक्वली डिभाइड गर्नु पऱ्यो नि त। अनि ठ्याक्कै त्यसलाई तान्ने काम चाहिँ, यसरी डिभाइड तान्ने काम चाहिँ कसले गर्छ भन्दा स्पिन्डल फाइबरले। यो अहिले पछि फेरि हामी बुझ्छौँ। एनदर is अब यसमा आरएनए, एटिपी प्रडक्सनहरू हुन्छ। अनि यसमा इम्पोर्टेन्ट कुरो के हुन्छ भन्दाखेरि duplication of mitochondria, plastid, centrioles हो, यिनीहरू हुन्छ क्या। यसमा माइटोकोन्ड्रिया, प्लास्टिड्स र सेन्ट्रियल्सहरू चाहिँ यसमा के हुन्छ? G2 फेजमा भनेको जति पनि अर्ग्यानेल्सको कुरा आउँछ नि, अर्ग्यानेल्स के केमा, अर्ग्यानेल्स चाहिँ कब बन्यो भन्दाखेरि G2 फेजमा। अर्ग्यानेल्सको लागि मेटेरियल थियो जुन प्रोटिनहरू, त्यो केमा बन्यो? G1 फेजमा। डिएनए बन्यो एस फेजमा, अनि त्यसपछि G2 फेजमा के बन्यो? अर्ग्यानेल्स आफै बन्यो। ओके, सो त्यसपछि बल्ल के आउँछ हाम्रो? एम फेज आउँछ कि। So M phase is mitotic phase भन्यौँ होइन हामीले। सो माइटोटिक फेजमा अब के हुन्छ? मैले अघि के भनिसकेँ, डिभाइड हुनको लागि एउटा क्यारियोकाइनेसिस हुनुपर्छ, अर्को साइटोकाइनेसिस। एउटा भनेको के हुनुपर्छ हेर, जस्तै यो सेल भयो होइन, सेलबाट सुरुमा के हुन्छ भन्दाखेरि क्रोमोजोमहरू यताउता छुट्टिने भयो के। अनि छुट्टी भइसकेपछि, छुट्टिसकेपछि के हुने भयो भन्दाखेरि दुईवटा न्युक्लियस डिभाइड हुने भयो। यो न्युक्लियस डिभाइड हुनुलाई के भन्यो? क्यारोकाइनेसिस। यहाँसम्म क्यारोकाइनेसिस भयो। अब यहाँपछि के हुने भयो? यो जुन साइटोप्लाजम छ नि, अब यो बिस्तारै बिस्तारै डिभाइड भइरहेको छ। अनि यो डिभाइड भएर दुईवटा साइटोप्लाजम भनेको यसलाई के भन्यो? दुईवटा सेल बनायो नि त, यसलाई साइटोकाइनेसिस भन्यो कि। So this is cytokinesis and this whole यतिलाई के भन्यो? हाम्रो क्यारोकाइनेसिस। अनि क्यारोकाइनेसिसभित्र प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज। अहिले हामी डिटेलमा जान्छौँ के के हो होइन। तर अहिले के बुझ्न पऱ्यो भन्दाखेरि हाम्रो अब let's recap होइन। अब के के भयो भन्दाखेरि चाहिँ हामीले के बुझ्यौँ सेल साइकलमा? सेल साइकलमा के के हुन्छ? एउटा इन्टरफेज, अर्को एम फेज। इन्टरफेजमा के हुन्छ? G1 S G2। अनि एम फेजमा के हुन्छ हाम्रो? प्रोफेज, मेटाफेज, एनाफेज र टिलोफेज। अहिले हामी एम फेजको पछि कुरा गर्छौँ। अहिले G1 फेजमा के भयो? G1 फेजमा हाम्रो जति पनि इन्ग्रेडियन्ट्सहरू थियो नि त, इन्ग्रेडियन्ट्सहरू बन्ने भयो कि। इन्ग्रेडियन्ट्सहरूभित्र के के पर्यो भन्दाखेरि चाहिँ आरएनए, प्रोटिन, लिपिड अनि कार्बोहाइड्रेट होइन। लिपिड, कार्बोहाइड्रेटहरू यसमा बन्यो होइन। एस फेजमा के भयो? डिएनए सिन्थेसाइज भयो, सिन्थेसिस फेज भनौँ नि, डिएनए बन्यो, हिस्टोन प्रोटिनहरू बन्यो। अनि G2 फेजमा के भयो हाम्रो भन्दाखेरि फाइनली अर्ग्यानेल्स, अनि त्यसपछि स्पिन्डल फाइबर। यो एकदम इम्पोर्टेन्ट छ, स्पिन्डल फाइबर। स्पिन्डल फाइबर कब बन्यो भन्दाखेरि ओके। सो यति कुरा अहिले हामी लजिक याद गर्नुपर्छ यहाँसम्म। त्यसपछि there is also another phase, G naught phase भन्छ क्या। अब जी नट भनेको चाहिँ not, G0 पनि भन्छ होइन। यो किन G0 भन्दैमा चाहिँ यसमा केही पनि हुँदैन, नथिङ। यो चाहिँ रेस्टिङ अर इनएक्टिभ स्टेज हो क्या। यो किन रेस्टिङ? अघि नै सम्म हामीले हेरे एउटा इम्पोर्टेन्ट कुरा, इन्टरफेज चाहिँ के हो? एक्टिभ स्टेज हो, एक्टिभ हो, यो एक्टिभ हो, तर हेर्दाखेरि केही पनि देखिन्न। तर अब यदि एक्टिभ हो भने, इनएक्टिभ भनेपछि एक्टिभ भनेको डिभाइड भइरहेको छ। अब यदि मलाई सेल डिभाइड हुनै मन छैन, त्यो डिभाइड मन छैन भने त केमा जानु पऱ्यो त भन्दाखेरि जी नट। अब यो फेज भनेको यस्तो हो चाहिँ यसमा सेल डिभाइड गर्दै गर्दैन, जी not, no division. अब नो डिभिजन चाहिँ अब यो चाहिँ हाम्रो स्पेसल सेल्सहरूमा हुन्छ, नर्भ सेलहरू यिनीहरूमा हुन्छ होइन। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ अब यसमा पनि मेटाबोलिक एक्टिभ किन भन्यो भन्दाखेरि यसमा चाहिँ रिजर्भ डिफ्रेन्सिएटेड सेलहरू हुन्छ क्या। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि एब्सेन्स अफ माइटोजेन भनेको जुन माइटोजेन्स भनेको जसले चाहिँ ट्रिगर गर्छ क्या माइटोसिसलाई, ट्रिगर जसले ट्रिगर गर्छ नि, त्यो ट्रिगर भएन भने चाहिँ के हुने भन्दाखेरि चाहिँ जी not phase हुने भयो क्या। ट्रिगर गऱ्यो भने डिभिजनमा जान्छ, ट्रिगर गरेन भने डिभिजनमा जाँदैन होइन, त्यति हो। अनि यो मेटाबोलिकली इनएक्टिभ नै हो, यो मेटाबोलिकली इनएक्टिभ नै हो, यसमा मिस्टेक भने जस्तो छ। सो यहाँसम्म चाहिँ बुझ्नु पऱ्यो, इनएक्टिभ स्टेज हो, रेस्टिङ स्टेज हो, सेल do not divide अनि ट्रिगर बाई माइटोजेन होइन, यति कुराहरू क्लियर हुनु पऱ्यो। ओके, सो अनि त्यसपछि हामी अब नेक्स्टमा के आऊँ भन्दाखेरि ड्युरेसन अफ सेल साइकल। अब यति बुझ्यो हुन्छ कि ड्युरेसन is mainly केले गर्दा हुन्छ? इन्टरफेजले। सबै इन्टरफेज हो नि त। इन्टरफेजले कति अकुपाई गर्यो? 40, 50, लगभग 90% जति भनौँ न। 90% केमा गयो? इन्टरफेजमा। अनि बाँकी 10% केमा गयो? बल्ल एमफेजमा। सो यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट भयो। इन्टरफेज is the longest भनेको खाना बनाउनमा सबभन्दा गाह्रो चिज it's like मेटेरियलहरू ल्याउने के पसलमा गएर। It's not कि तिमीले खाना बनाउन रेडी, खाना बनाउन 10 मिनटमा बन्छ, सामान ल्याउन धेरै टाइम लाग्छ। सो सिम्पल त्यो लजिकले जाउँ होइन। 90% चाहिँ इन्टरफेजमा जान्छ, 10% चाहिँ हाम्रो एम फेज भयो होइन। अब एउटा जस्ट इक्जाम्पलको लागि राखेको छु, ब्याक्टेरिया, इन्टेस्टाइनल सेल र अनियन रुट कि होइन। इम्पोर्टेन्ट ब्याक्टेरियाको चाहिँ 20 मिनट्स हो, यति चाहिँ याद राखेर, किनभने एउटा ब्याक्टेरिया 20 मिनट्समा डिभाइड हुन्छ भने यतिवटा ब्याक्टेरिया चाहिँ कति मिनटमा डिभाइड हुन्छ त्यो चाहिँ सोध्न सक्छ पछि गएर क्वेसनहरू होइन, त्यसको लागि प्र्याक्टिस गर। सो अब हामी जान्छौँ केमा भन्दाखेरि समरी अफ सेल साइकल। अब सिम्पल समरी हो, यसमा केही छैन त्यस्तो कुरो। अघि नै हामी भनिसक्यौँ G1 फेजमा के हुन्छ, एस फेजमा के हुन्छ, G2 फेजमा के हुन्छ र एम फेजमा के हुन्छ होइन। सिम्पल त्यही हामीलाई थाहा छ। G1 फेजमा के हुन्छ? सेल ग्रोथ, त्यो आरएनए प्रोटिनहरू बन्छ। एस फेजमा डिएनए र हिस्टोन प्रोटिन, G2 फेजमा अर्ग्यानेल बन्छ र स्पिन्डल फाइबर, एम फेजमा न्युक्लियर डिभिजन भनेको क्यारोकाइनेसिसमा न्युक्लियर डिभिजन, साइटोकाइनेसिसमा साइटोप्लाज्मिक डिभिजन। अब यहाँ हाम्रो एउटा मजाको पिक्चर ल्याएको छु होइन मैले। सो यसमा के देख्न सक्छौँ भन्दाखेरि सो फर्स्टमा के हुन्छ, अनि यसलाई साइकल किन भन्यो त्यो पनि बुझ्न पर्यो नि होइन। साइकल किन भन्यो, किन साइकल भन्यो भन्दाखेरि चाहिँ सो सुरुमा G1 हुन्छ होइन, G1 पछि फेरि एस आउँछ, फेरि G2, त्यसपछि एम, अनि एम सकिने बित्तिकै फेरि केमा आउँछ? G1 फेजमा। भनेको सेल is like साइकलमा हिँडिरहेको छ क्या, अलवेज डिभाइडिङ कन्टिन्युसली होइन। सो भनेको यस्तरी डिभाइड हुन्छ क्या, G1 S G2 M। अब यसलाई सपोज डिभाइड हुन मन लागेन, अब यो के गर्नु पऱ्यो? यो जी नट स्टेजमा जाने भयो। जी not stage भनेको चाहिँ it's totally like हुन्छ नि, म डिभाइड गर्ने इनएक्टिभ स्टेज होइन, डिभाइड गर्ने मन छैन यसलाई, लाइक नर्भ सेलहरू हुन्छ नि त। सो त्योहरू चाहिँ के भयो? जी नट स्टेजमा गयो कि। सो अहिलेसम्म हामीले बुझ्नुपर्ने कुरा के भयो? सेल साइकल पढ्यौँ। सेल साइकल is just एउटा साइकल हो जसमा चाहिँ के हो, it's a period between दुईवटा सेल डिभिजन भनेको फर्स्ट सेल डिभिजन, सेकेन्ड त्यही सेल डिभिजन, फेरि सेल डिभाइड भइसकेपछि अर्को सेल डिभाइड हुनुको लागि चाहिँ जुन टाइम पिरियड छ नि दुईवटा, त्यसलाई के भन्छ भन्दाखेरि सेल साइकल भन्छ। सुरुमा डिभाइड हुनुभन्दा अगाडि त्यसले के गर्छ? प्रिपेरेसन गर्छ। प्रिपेरेसन गर्ने बेला चाहिँ यसले के गर्छ? इन्टरफेजमा जान्छ, थाहा पायो होइन? प्रिपेयर गर्नको लागि यो इन्टरफेजमा गयो। इन्टरफेजमा पनि यो तिनवटा स्टेजबाट जान्छ, G1 S G2। अनि यदि त्यसलाई बनाउ गर्नै मन छैन डिभाइड भने त्यो जी नटमा जान्छ होइन। अनि त्यसपछि प्रिपेयर गरिसकेपछि त्यो केमा जान्छ? एम फेजमा जान्छ। अनि एम फेज हामीले पछि डिटेलमा कभर गर्छौँ। एम फेज माइटोसिस फेज भयो होइन, त्यो हामी पछि फेरि डिभाइड गरेर कुरा गर्छौँ। त्यसमा चाहिँ प्रोफेज, मेटाफेज, एनाफेज र टिलोफेजहरू हुन्छ। सो अहिलेसम्म यति चाहिँ क्लियर गर्नु पऱ्यो है। ओके, सो अब चाहिँ हामीले टाइप्स अफ सेल डिभिजन पढ्नेवाला छौँ। सो टाइप्स अफ सेल डिभिजनमा चाहिँ हामीले अघि नै भनिसक्यौँ, तिनवटा टाइप्स छन्, अमाइटोसिस, माइटोसिस र मियोसिस। सो अमाइटोसिस भनेको चाहिँ के हो? डाइरेक्ट डिभाइड हुने के, एउटा सेलबाट सिम्पल केही पनि प्रोसेसहरू नभए, त्यो प्रोफेज, मेटाफेज, एनाफेज केही पनि नभइकन डाइरेक्टली एउटा सेलबाट टक्क दुईवटा सेल बन्नु, त्यसलाई के भन्छ? अमाइटोसिस। माइटोसिस भनेको के हो भन्दाखेरि चाहिँ जुन हाम्रो सोमेटिक सेल्सहरू हुन्छ नि, सोमेटिक सेल्स भनेको हाम्रो जति पनि अल बडीको जति पनि सेल्सहरू छन् नि, त्यसलाई सोमेटिक सेल भन्छ क्या। सो त्यो सेलहरू चाहिँ केले डिभाइड हुन्छ? माइटोसिस रे। अनि मियोसिस चाहिँ केमा हुन्छ? हाम्रो जुन पनि गोनाड्सको सेलहरू हुन्छ नि, भनेको हाम्रो जुन सेक्स भनेको हाम्रो सेक्स क्रोमोजोमहरू जुन हुन्छ नि त, त्यो चाहिँ हाम्रो कसरी डिभाइड हुन्छ भन्दाखेरि चाहिँ मियोसिसले गर्दा डिभाइड हुन्छ क्या। सो एउटा इम्पोर्टेन्ट कन्सेप्ट के हो भन्दाखेरि माइटोसिस केमा हुन्छ, अमाइटोसिस केमा हुन्छ भन्दाखेरि चाहिँ युनिसेलुलर अर्ग्यानिजममा होइन। अनि माइटोसिस र मियोसिस केमा हुन्छ भन्दाखेरि मल्टिसेलुलर अर्ग्यानिजममा। अनि त्यसमा त पनि mitosis is specific for somatic cell, meiosis is specific for the हाम्रो गोनाड्सहरूको सेल होइन, जुन टेस्टिसहरूमा हुन्छ नि जुन हाम्रो, त्यो चाहिँ मियोसिस हुन्छ त्यसमा चाहिँ। अनि यसको अब डिस्कभरहरूको नाम त्यति खासै इम्पोर्टेन्ट छैन, जस्ट फर रिफरेन्स राखिदिएको होइन, बुक पढ्दाखेरि सजिलो होस् भनेर। नेक्स्ट is अब अमाइटोसिसमा जाऊँ हामीहरू। सो अमाइटोसिस मैले के भने सिम्पल हो, सिम्पल सेल डिभिजन हो। अनि यो चाहिँ प्रिमिटिभ सेल डिभिजन हो। यो चाहिँ केमा हुन्छ भन्दाखेरि ब्याक्टेरिया, इस्ट र प्रोटोजोआ भनेको सबै युनिसेलर हो नि, युनिसेलर हो नि त, प्रोक्यारियोट्सहरूमा हुने भयो क्या। सो अनदर थिङ, यसमा no spindle formation and chromosome condensation, यसको बारेमा हामी पछि फेरि डिटेलमा कुरा गर्छौँ। It is a process of हाम्रो माइटोसिसको लागि होइन यो चाहिँ स्पिन्डल फर्मेसन र क्रोमोजोम कन्डेन्सेसन, यो चाहिँ यसमा हुँदैन। यसमा त्यस्तो स्टेपहरू केही पनि हुँदैन, यसमा डाइरेक्ट टक्क सेल डिभाइड हुन्छ, यसमा त्यस्तो मेहनत केही हुँदैन होइन। यो इम्पोर्टेन्ट कुरा थाहा पाउनुपर्छ। अब यसमा हामीले यदि प्रोसेस हेर्ने हो भने कस्तो हुन्छ भन्दाखेरि सुरुमा चाहिँ हाम्रो जुन न्युक्लियस छ नि, यत्रो ठुलो न्युक्लियस, त्यो चाहिँ के हुने, यस्तो इलोङ्गेट हुने भयो कि, यस्तो लाम्चो हुने भयो कि। सो लाम्चो भइसकेपछि के हुने भन्दाखेरि यो यसरी यसरी गरेर डिभाइड हुने भयो कि, यो डिभाइड भएर दुईवटा सेल बन्ने भयो होइन। सो न्युक्लियस फर्स्ट इलोङ्गेट्स, अनि त्यसपछि कन्स्ट्रिक्ट हुने भयो, अनि त्यसपछि डिभाइड बाई टू। यसमा सिम्पल, त्यस्तो खासै केही लजिक छैन होइन, जस्ट थाहा पाइराख के हो होइन अमाइटोसिस भनेको। नेक्स्ट is अब हामी बल्ल इम्पोर्टेन्ट कन्सेप्टमा जान्छौँ होइन, जुन चाहिँ माइटोसिस। सो माइटोसिस भनेको एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो, त्यसमा अहिले पनि काम लाग्छ, पछि इन्ट्रान्स फेजमा पनि काम लाग्छ। सो माइटोसिसमा चाहिँ अब के छ त भन्दाखेरि चाहिँ माइटोसिस भनेको फर्स्ट अफ अल यसको डिफ्रेन्ट डिफ्रेन्ट नेम्सहरू छ। इन्डाइरेक्ट सेल डिभिजन, किन इन्डाइरेक्ट भन्यो त? इन्डाइरेक्ट किन भन्यो? डाइरेक्ट भनेको अमाइटोसिस हो। अब त्यो चाहिँ डाइरेक्टली डिभाइड भयो। यसमा चाहिँ स्टेप हुन्छ, चारवटा स्टेप होइन, हामीले भन्यौँ नि प्रोफेज, मेटाफेज, एनाफेज र टिलोफेज। अनि इन्डाइरेक्टली भन्यो नि त सेल डिभाइड हो। सो त्यसलाई के भन्यो? Mitosis is called the indirect cell division. अर्को के भन्छ? Somatic cell division. Somatic किन भन्यो त? सोमेटिक भन्यो हामीले अघि नै के भन्यो? सो हाम्रो बडीको सबै सेल्स are somatic accept जुन सेक्स सेल्सहरू हुन्छ होइन, गोनाडको सेल्सहरू हुन्छ त्यो मात्रै होइन होइन। भनेको सोमेटिक सेल डिभिजन हाम्रो बडीको सबै सेलहरू पनि केले डिभाइड हुने भयो? Somatic cells. अनि त्यसपछि अर्को भनेको इक्वेसनल डिभिजन भन्यो होइन। अब इक्वेसनल किन भन्यो भन्दाखेरि चाहिँ एउटा हुन्छ रिडक्सनल, एउटा हुन्छ रिडक्सनल। रिडक्सन नामले नै के भनिरहेछ? घटिरहेको छ भनेको टु एनदेखि, भनेको टु एन भनेको हाम्रो क्रोमोजोम नम्बर हो है। हाम्रो बडीमा हाम्रो सोमेटिक सेल्सहरूमा जहिले पनि के हुन्छ, हामी we are diploid organism. Diploid किन भन्यो? किनभने हामीमा टु सेट्स अफ क्रोमोजोम छ। एउटा सेट प्यारेन्ट्सबाट आउँछ भनेको एउटा फादरबाट आउँछ, अर्को सेट मदरबाट आउँछ। भने एउटा फादरबाट एन, मदरबाट एन मिलेर हामी टु एन बनेको नि त हो। अब यो टु एन बनेको सेल, हाम्रो एभ्री सेल चाहिँ के हो? टु एन छ क्या शरीर, एक्सेप्ट गोनाड्स भनेको सेक्स सेल्सहरू हामीले भन्छौँ नि, त्यो चाहिँ के हो? त्यो चाहिँ ह्याप्लोइड हुन्छ क्या। सो डिप्लोइड जुन सेल आयो नि हाम्रो अब बडीमा, एभ्री सेल्स are diploid. अब यो डिप्लोइडबाट फेरि डिप्लोइडै बनिरहेछ डिभाइड भएर, त्यो भनेको के हो? त्यो एउटै बन्यो नि, त्यसमा रिड्युस भएर भएन, त्यसलाई भन्छ इक्वेसनल डिभिजन।
सपोज 2nबाट एन भनिदियो रे, उल्टो भइदियो रे होइन, 2nबाट एन भनिदियो। अब त्यसलाई के भन्छ? रिड्युस भइरहेको छ, घटिरहेको छ। So that's called reductional cell division, जुन चाहिँ के हो? मियोसिसमा हो। So mitosis is equational division. किन इक्वेसनल? इक्वेल छ, equal, equal, equational is equal to equal. So 2nबाट 2n बनिरहेछ, हेर, 2nबाट 2n बनिरहेछ, डिप्लोइडबाट डिप्लोइड बनिरहेछ। So we call mitosis as a equational division भन्ने यो कुरा थाहा पाउनु पऱ्यो होइन। अब हामीले के भन्यौँ यसमा? सोमेटिक अर भेजिटेटिभ, सोमेटिकको अर्को नाम भेजिटेटिभ सेल हो, सेम हामीले भनिसक्यौँ। अर्को भनेको maintains the chromosome number in daughter cell हो, यो इम्पोर्टेन्ट कुरा भयो। सपोज के गर भन्दा हात काट्यो, हात हामीले के भनौँ, शरीरको सबै ठाउँ डिप्लोइड क्रोमोजोम हुन्छ र सबैमा माइटोसिस हुन्छ। अब किन माइटोसिस हुन्छ त्यो थाहा पाऊँ है त। सपोज हातको कुनै पोर्सन काटियो, काटिसकेपछि अब त्यसमा सेल डिभिजन हुनु पऱ्यो। अब सपोज डिभाइड गर्दाखेरि त्यो चाहिँ ह्याप्लोइड भइदियो अरे। अब डिप्लोइडबाट ह्याप्लोइड भन्दा त्यो त क्रोमोजोमै पुरा चेन्ज भइदियो नि त, भने त हाम्रो शरीर चेन्ज हुने भयो कि। सो क्रोमोजोम नम्बरले के पनि डिटरमाइन गर्छ भन्दाखेरि चाहिँ तिमी त्यो ह्युमन हो कि एनिमल, तिम्रो एनिमलको लागि छुट्टै क्रोमोजोम हुन्छ, तिम्रो छुट्टै क्रोमोजोम हुन्छ। अब तिमी हाफ भइदियो भने त तिम्रो त अर्कै मान्छे नै अर्कै हुने भयो नि त हो। सो त्यो पनि मेन्टेन गर्ने काम कसले गर्यो? माइटोसिसले गर्यो। अर्को कुरो, अब daughter cells are genetically identical to the mother cell के हो भनेको हामीले यदि हात काट्यो भने होइन, अब हात हामीले जस्तै रिपेयर हुन्छ नि त, त्यसमा माइटोसिस हुन्छ। अब त्यो जस्तो जस्तो अरू सेलहरू छ नि साइड साइडको सेल, त्यस्तै सेल बन्ने भयो क्या यहाँ। भनेको यो साइडको सेल डिभाइड भएर त्यस्तै सेल बन्ने भयो कि, सेम टु सेम सेल हो। त्यही भएर माइटोसिस त्यो इम्पोर्टेन्ट छ क्या। यसले चाहिँ केही पनि हाम्रो आइडेन्टिकल हुन्छ क्या एकदमै, भेरिएसन यसमा केही पनि हुँदैन माइटोसिसमा। माइटोसिस is always identical, यो थाहा पाउनुपर्छ। तर मियोसिसमा के हुन्छ? भेरिएसन हुन्छ, त्यो चाहिँ छुट्टै कुरा, अहिले हामी पछि पढ्छौँ होइन। इम्पोर्टेन्ट कन्सेप्ट के छ माइटोसिसको डिफ्रेन्ट नाम्स र यसमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि it's a equational division, यो थाहा पाउनु पऱ्यो होइन। नेक्स्टमा जाऊँ। सो माइटोसिस अझै अगाडि जानुभन्दा अगाडि हामी केही क्रोमोजोमको टर्म्सहरू आउँछ कि, अब क्रोमोजोमहरू हुन्छ, क्रोमोजोम भनेको के हो, क्रोमेटिन भनेको के हो, यस्तो यस्तो कुराहरू हामी क्रोमेटिड भनेको के हो, यस्तो कुराहरू चाहिँ हामी क्लियर गर्नुपर्छ कन्सेप्ट। यो क्लियर भएपछि बल्ल तिमी त्यो डिभाइड भएर बुझ्छौ कि कसरी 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 डिभाइड भइरहेछ त। सो फर्स्ट अफ अल हामी एउटा एकदम बेसिक कन्सेप्टबाट जान्छौँ है यहाँहरूको। सो हाम्रो बेसिक कन्सेप्ट के हो भन्दाखेरि चाहिँ हामी अब फर्स्ट अफ अल हामीले इम्पोर्टेन्ट कन्सेप्ट बुझौँ है। अब सो यो कुनै सेल छ, सेलमा के छ? न्युक्लियस छ। ओके, न्युक्लियस छ। न्युक्लियसमा के छ त? न्युक्लियसमा के छ त त्यो थाहा पाउनु पऱ्यो नि त। न्युक्लियसमा के छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट क्रोमेटिन फाइबरहरू छ। What is chromatin fibre? अब त्यो म भन्छु अहिले। सो क्रोमेटिन यो के हुन्छ भन्दाखेरि चाहिँ यसमा के हुन्छ भन्दाखेरि डिएनए हुन्छ क्या, DNA, histone protein, non histone protein हो, यिनीहरूले मिलेर के बनाउँछन्? Chromatin fibre. Chromatin fibre भनेको यस्तो धागो जस्तो हुन्छ होइन, त्यो धागो। अब हामी यहाँ यसो मैले एउटा पिक्चर पनि ल्याएको छु। सो यो पिक्चरले पनि त्यो देखाउन खोज्छ होइन। यो पिक्चरमा हामीले के देख्न सकिरहेछौँ भन्दाखेरि चाहिँ सुरुमा हाम्रो न्युक्लियसमा के हुन्छ भन्दाखेरि डिएनए हुन्छ भन्यो भने, सो डिएनएहरू मिलेर एउटा फाइबर जस्तो बनाउँछन् होइन। डिएनए एउटा धागो जस्तो बनायो नि त, यस्तो टक्क होइन, सर सर धागो जस्तो बनायो। त्यो धागो केसँग बाइन्ड हुन्छ? हिस्टोनसँग बाइन्ड हुन्छ। हिस्टोनसँग बाइन्ड भयो एउटा यस्तो टक्क होइन बिचमा, अनि हिस्टोनसँग बाइन्ड भयो, अनि यस्तै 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 मिलाएर के बनाउनु भयो यसलाई? क्रोमेटिन फाइबर बनायो। सुरुमा क्रोमेटिन बन्छ, क्रोमेटिन क्रोमेटिन मिलेर क्रोमेटिन फाइबर बन्यो, क्रोमेटिन फाइबर बन्यो है, यहाँसम्म ठिक छ। त्यो चाहिँ कन्डेन्स हुँदै गयो नि त, ठ्याक्क यस्तो जोडिँदै जोडिँदै गयो क्या। अब क्रोमेटिन फाइबर पनि एकअर्कासँग यस्तो कन्डेन्स हुँदै गयो, यस्तो दबिँदै गयो होइन, दबिँदै दबिँदै गयो भने त्यसले क्रोमोजोम बनाउने भयो कि। कन्डेन्स भनेको मिनिङ बुझ्यो कि? कन्डेन्स भनेको यस्तो ट्याक्क यस्तो हुन्छ नि, दबाउँदै दबाउँदै गयो भने कुनै मैले त्यस्तो पेपर छ होइन, यस्तो खुल्ला पेपर छ, त्यसलाई मैले खुम्चाएँ भने कस्तो हुन्छ? त्यो कन्डेन्स हुन्छ नि त। सो अब क्रोमोजोम बन्ने भनेको के कन्डेन्स फर्म हो। सो यो कुरा थाहा पाउनु पऱ्यो होइन। ओके, सो हाम्रो क्रोमेटिन फाइबरबाट सुरुमा डिएनए, डबल हेलिकल डिएनए, डिएनएबाट क्रोमेटिन फाइबर, क्रोमेटिन फाइबर, क्रोमेटिन फाइबरबाट क्रोमोजोम। ओके, सो क्रोमोजोम भन्यो होइन। क्रोमोजोमको अब यस्तो हुन्छ, यस्तो फर्ममा हुन्छ होइन क्रोमोजोम। अब यो यस्तो फर्ममा भयो। अब यो क्रोमोजोमको यो जुन सिङ्गल यस्तो देखिरहेछ, यसलाई के भन्छ? क्रोमेटिड भन्छ, सिङ्गल ह्यान्डलाई होइन। यसको जुन अब यो सिङ्गललाई चाहिँ के भन्यो हाम्रो? क्रोमेटिड भन्यो। अब दुईवटा क्रोमेटिड हुन्छ एउटा क्रोमोजोममा होइन, हामीले यदि त्यसलाई डिभाइड गऱ्यो भने। अब यहाँ के हामीले बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ अब यहाँ मैले राखेको छु होइन, एउटा सेल राखेको यहाँ राखेको छु। अब यसमा के देख्न सक्छौँ भन्दाखेरि चाहिँ यो होल एउटा क्रोमेटिड भयो होइन, यसलाई क्रोमेटिड भन्यो, अनि सेन्ट्रोमियर भयो। यति टोटल अहिले हामीले क्रोमोजोम भन्न पायौँ, यसलाई क्रोमेटिड पनि भन्न मिल्यो होइन, एउटा सेल एउटालाई। अब यो हामीले यसो हेर्ने भने एउटा र एउटा यो दुईवटालाई के भन्यो? सिस्टर क्रोमेटिड, एउटै ठाउँबाट यस्तो निस्क्यो नि त सिस्टर क्रोमेटिड, तलकोलाई पनि सिस्टर क्रोमेटिड, अनि यो टोटललाई क्रोमोजोम भन्यो होइन।
सो यो चाहिँ यसबाट यो बन्नको लागि चाहिँ डुप्लिकेसन अफ क्रोमोजोम हुनुपर्छ क्या। भनेको जुन हामीले इन्टरफेजमा जुन डुप्लिकेट हुन्छ नि, हो त्यो चाहिँ केमा हुने हो भन्दाखेरि चाहिँ यो इन्टरफेजमा हुने हो क्या, एउटाबाट यस्तोबाट यस्तो हुने हो क्या। सो यस्तो भयो भने त्यसलाई के भन्छ? सिस्टर क्रोमेटिड भन्छ क्या। सो क्रोमोजोम चाहिँ टोटललाई भन्छ, अनि सिस्टर क्रोमेटिड भनेको यतिलाई क्रोमेटिड भनेको क्या, सिस्टर क्रोमेटिड होइन। यति क्लियर हुनु पऱ्यो कन्सेप्ट। अनि यो जुन पोर्सन छ यसलाई के भन्यो? क्रोमेटिड। ओके, अब यहाँ पनि हामीले त्यही ल्याएको छ यसमा पनि। अनि अर्को भनेको होमोलोगस क्रोमोजोम। अब होमोलोगस क्रोमोजोम भनेको के भन्दाखेरि चाहिँ one set from parent, one set from father, one set from mother भन्ने हो क्या। त्यसलाई के भन्छ? होमोलोगस क्रोमोजोम भन्छ। एउटा सेट फादरबाट एउटा सेट मदरबाट आउने दुईवटा क्रोमोजोम, दुईवटा पेयर अफ क्रोमोजोम, तर एउटै क्यारेक्टर कोड गर्ने, त्यसलाई के भन्छ? हाम्रो होमोलोगस क्रोमोजोम भन्छ। सेम सेम क्रोमोजोम हुन्छ तर एउटा फादरबाट आएको हुन्छ, एउटा मदरबाट आएको हुन्छ। अनि जसले हामीले भन्छ 2n भनेको के भन्दाखेरि 44वटा हामीले क्रोमोजोम हुन्छ भन्यौँ होइन। त्यसमा 22 चाहिँ हाम्रो केबाट आउँछ? फादरबाट, 22 मदरबाट आउँछ हो। अब यो 22वटा 22वटा चाहिँ दुइटै आइडेन्टिकल हुन्छ क्या ट्याक्क। अब एउटा सेटलाई अर्को सेट होमोलोगस लियो भने हामीले 1 1 लियो भने सपोज त्यो 1 र 1 मिलेर त्यसलाई के भन्छ? होमोलोगस सेट भन्छ। ओके, सो यो भयो होइन। अब हामी नेक्स्ट जाऊँ। अनि अब यहाँबाट कन्सेप्ट चाहिँ हाम्रो मलाई लाग्छ क्लियर भयो होला। अब नेक्स्ट हामी जान्छौँ अब हिस्टोरिकल ब्याकग्राउन्ड। अब हिस्टोरिकल ब्याकग्राउन्ड त्यति खासै इम्पोर्टेन्ट छैन, तर टर्म माइटोसिस चाहिँ इम्पोर्टेन्ट छ। टर्म माइटोसिस कसले कोइन गर्यो भन्दाखेरि फ्लेमिङले, यो होइन, यो इम्पोर्टेन्ट छ। अब माइटोसिस भनेको के हो? त्यो थ्रेड स्टेज हुन्छ नि, थ्रेड यस्तो धागो जस्तो स्टेटमा हुन्छ, त्यसपछि त्यो चाहिँ कन्डेन्स भएर डिभाइड हुन्छ, त्यसलाई चाहिँ माइटोसिस भन्यो कि। ओके, सो सेल डिभिजन होइन। अर्को भनेको हामीले यसमा के हुन्छ भन्दाखेरि चाहिँ 2nबाट 2na भन्छ, डिप्लोइडबाट डिप्लोइड बन्नुलाई के भन्छ? माइटोसिस भन्छ। यहाँ पनि हामी क्लियर छौँ कन्सेप्ट। अब अर्को छ, अब हामीले इम्पोर्टेन्ट कुरा के भन्नु, साइट्स अफ माइटोसिस कुन कुन ठाउँमा हुन्छ त होइन। सो साइट्स हामीले के भन्छ? सोमेटिक सेल, अघि नै मैले भनिसकेँ मल्टिसेलुलर सेलको हाम्रो जति पनि बडीको सबै सेल छ they have mitosis going on होइन। अर्को कुरो प्लान्ट्सको कुरा गर्ने हो भने चाहिँ मेरो मेरिस्टेमेटिक टिस्यु भन्ने हुन्छ नि, मेरिस्टेमेटिक टिस्युमा पनि के हुन्छ? माइटोसिस। मेरिस्टेमेटिक टिस्यु भनेको simple, it's a tissue that is dividing, multiplication हुने टिस्युलाई के भन्छ? मल्टिप्लाई हुने टिस्युलाई मेरिस्टेमेटिक टिस्यु भन्छ होइन। अहिले त्यति थाहा हुन्छ, त्यसको पनि डिफ्रेन्ट टाइप्सहरू हुन्छ होइन। अनि जुन एउटा मेरिस्टेमेटिक टिस्यु हुन्छ, एउटा पर्मानेन्ट टिस्यु हुन्छ। Meristematic tissue is dividing tissue, permanent tissue is non dividing tissue. So अर्को कुरो भनेको germ cells during multiplicative phase of gametogenesis. अब यो चाहिँ हामीले फेरि पछि बुझ्छौँ के भन्न खोजेको होइन। यसले के भन्न खोजेको, जस्तै हामीले ह्याप्लोइड त बनायौँ 2nबाट एन, यसलाई त मियोसिस भन्यौँ, तर यो एनबाट फेरि डिभाइड हुन्छ कि एन, एनबाट एनलाई पनि के भन्छ? माइटोसिस। किन भन्दाखेरि यसमा पनि के भयो? इक्वेल, एनबाट एन इक्वेल भन्यो, so equational division. Say mitosis is also called equational division, अघि मैले भनिसकेँ। अब नेक्स्टमा जाउँ, अब phases of mitotic division. So यसको डिफ्रेन्ट डिफ्रेन्ट फेजेस छन्, तिनवटा फेज होइन, अघि हामीले भनिसक्यौँ सेल साइकलको तिनवटा फेज, हामीले दुईवटा फेज भन्यौँ नि, एउटा के हुन्छ इन्टरफेज, अर्को एम फेज। यो एम फेज भनेकै माइटोसिस फेज। अब हामीले यदि माइटोसिसको मात्रै कुरा गर्ने हो भने दुईवटा छ, क्यारोकाइनेसिस र साइटोकाइनेसिस। तर सेल डिभिजनको कुरा गर्ने हो भने चाहिँ इन्टरफेज र क्यारोकाइनेसिस, साइटोकाइनेसिस सबै पर्ने भयो कि होइन। यो सेल डिभिजनको कुरा है, सेल डिभाइड हुनको लागि। अनि यदि हामीलाई माइटोटिक फेज भन्ने मात्रै भन्यो भने चाहिँ त्यो चाहिँ क्यारोकाइनेसिस र साइटोकाइनेसिस हुन्छ, त्यो थाहा पाउनु पऱ्यो है। सेल डिभाइड भइरहेछ कि अनि हाम्रो माइटोसिस फेजको कुरा गरिरहेछ यसले। अब हामी अगाडि जान्छौँ। सो इन्टरफेजमा अघि नै हामी सब भनिसक्यौँ, इन्टरफेजमा के हुन्छ? It's a preparatory phase. So preparation हुन्छ, के के प्रिपेरेसन हुन्छ भन्दाखेरि G1 S G2। जी वानमा हाम्रो जति पनि हाम्रो प्रोटिन आरएनएहरू बन्छ, यसमा हाम्रो डिएनए बन्छ र जी टूमा हाम्रो त्योहरू बन्छ। सो यसमा हाम्रो हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्ने कुरा चाहिँ अब मेजर फिचर्सहरू थाहा पाउनुपर्छ क्या। हेर्दाखेरि त्यस्तो धेरै कुरा चाहिँ देखिन्न डिभाइड भएको, तर हामीले यस्तो देख्न सक्छौँ large nucleus with intact nuclear membrane होइन। न्युक्लियस एकदम ठुलो भइसकेको हुन्छ, ठुलो देखिरहेको छौँ होइन। सो न्युक्लियस ठुलो हुन्छ, न्युक्लियोलस पनि ठुलो हुन्छ, न्युक्लियोलस पनि ठुलो हुन्छ। किन न्युक्लियोलस ठुलो हुन्छ भन्दाखेरि आरएनए सिन्थेसाइज भइरहेको छ क्या, न्युक्लियोलसभित्र आरएनए बस्छ, न्युक्लियोलसभित्र आरएनए बस्छ। अर्को कुरो chromosomes are long coil and indistinct भनेको यो क्रोमेटिन फाइबरको फर्ममा हुन्छ कि अहिले यति बेला चाहिँ क्रोमोजोम भन्ने मिल्दैन होइन, यति बेला चाहिँ इनडिस्टिङ्क्ट हुन्छ कि देखिन मिल्दैन, क्रोमोजोम क्लियरली देखिन्न किन भन्दा त्यो कन्डेन्स भएको हुँदैन अहिले। अनि डिएनए रेप्लिकेसन भइरहेको हुन्छ, हामीले भन्यौँ एस फेज हुन्छ, RNA protein synthesis G1 phase, organ duplication G2 phase, G2 G1 S, अनि बाँकी भनेको यसको फिचर्सहरू भयो। सो इन्टरफेजमा यतिवटा फिचर्स चाहिँ याद राख्नुपर्छ, इक्जाममा काम लाग्छ होइन, पोइन्ट्सहरू आयो भने। नेक्स्ट हामी जाऊँ क्यारियोकाइनेसिस। अब हामी जान्छौँ बल्ल न्युक्लियर डिभिजनभित्र पुग्यौँ। So nuclear division is the most important. अनि साइटोप्लाज्मिक डिभिजन त त्यति खासै त्यसमा धेरै कुरा छैन, तर न्युक्लियस कसरी डिभाइड हुन्छ? सो न्युक्लियस डिभाइड हुनको लागि चारवटा फेज भन्यौँ। अघिदेखि मैले भनिरहेको छु, प्रोफेज, मेटाफेज, एनाफेज र टिलोफेज। अब यो भनेको एम फेजको टाइप्स हो होइन, तिन चारवटा। अब यसमा के के हुन्छ त? सो प्रोफेज, मेटाफेज, एनाफेज र टिलोफेज होइन। Let's go from one one होइन। सो प्रोफेजमा हामी जान्छौँ अब सुरुमा। सो प्रोफेजमा के हुने भयो भन्दाखेरि चाहिँ, सो हामीले के भन्यौँ अहिले, पहिला सुरुमा सेल कस्तो थियो हाम्रो इन्टरफेजमा भन्दा, इन्टरफेजमा ठुलो भयो न्युक्लियस, अनि क्रोमोजोम डुप्लिकेसन भयो। क्रोमोजोम डुप्लिकेसन हुँदाखेरि ए मतलब त्यो क्रोमोजोम डुप्लिकेसन भन्नु डिएनए डुप्लिकेसन भयो नि त होइन। डिएनए डुप्लिकेसन भएर यहाँ क्रोमेटिन फाइबर पनि बढी भयो, क्रोमेटिन फाइबर हो। अब यो क्रोमेटिन फाइबर, अब यो जुन क्रोमेटिन फाइबर भन्यो नि, यसलाई हामी न्युक्लियर रेटिकुलम पनि भन्न मिल्यो कि, किनकि यो नेटवर्क लाइक स्ट्रक्चर हुन्छ, नेटवर्क लाइक स्ट्रक्चर हुन्छ क्या। सो यो जुन न्युक्लियर रेटिकुलम छ नि, अब यो चाहिँ कन्डेन्स हुने भयो क्या होइन। कन्डेन्स भएर चाहिँ अलिकति यो अब अलिक कन्डेन्स हुँदैछ, स्टार्ट हुन्छ क्या, स्टार्ट हुन्छ, स्टार्ट भएर इन्ड भएको छैन, अहिले सबै कन्डेन्स हुँदैन प्रोफेजमा होइन। सो स्टार्ट हुने भयो। अनि त्यसपछि न्युक्लियोलाई हुन्छ जुन, त्यो पनि क्लियर भिजिबल हुन्छ। अनि त्यसपछि chromosome become visible and thick. अब बल्ल ए अनि त्यसपछि यसमा क्रोमोजोम पनि यसैमा आउने भयो साँच्चै। कन्डेन्स भएर इन्ड पनि कन्डेन्स, जस्ट लाइक कन्डेन्स भएर क्रोमोजोम बन्ने पनि केमा हो? प्रोफेजमै हो है। यो चाहिँ हामी अहिले माइटोसिसको कुरा गरिरहेको छौँ, मियोसिसमा अलिक डिफ्रेन्ट हुन्छ, माइटोसिसको कुरा गरिरहेको छौँ। सो माइटोसिसमा के भन्यौँ? क्रोमेटिन यस्तो फाइबरबाट कन्डेन्स हुँदै हुँदै भनेको जुन हामीले अगाडि देखाएको छौँ पिक्चरमा, त्यो चाहिँ यस्तो क्रोमोजोम बन्ने भयो होइन, क्रोमोजोम बन्ने भयो कन्डेन्स भएर। अनि कन्डेन्स भएर मात्रै, कन्डेन्स मात्रै हुँदैन, यसमा चाहिँ हाम्रो क्रोमेटिड पनि आउँछ क्या, यसो दुईवटा क्रोमेटिड भन्छ क्या होइन। अनि त्यसपछि बिचमा एउटा के हुन्छ? सेन्ट्रोमियर हुन्छ, सेन्ट्रोमियर बिचमा हुन्छ, अनि क्रोमेटिड हुन्छ। अनि क्रोमोजोम एपियर डबल, किन डबल एपियर भयो यसरी दुईवटा भएर? किन भन्दाखेरि हामीले अघि नै के भन्यौँ भन्दाखेरि एक्चुअली क्रोमोजोम यस्तो हुन्छ, तर यो जुन डुप्लिकेसन हुन्छ नि हाम्रो इन्टरफेजमा, त्यो इन्टरफेजमा डुप्लिकेसन भएको कारणले यो यस्तो भन्ने भयो क्या, फुल जस्तो। ओके, गट it? भनेको क्रोमोजोम एपियर डबल, क्रोमेटिड र सेन्ट्रोमियर दुइटै प्रेजेन्ट हुन्छ होइन। अर्को कुरो के भन्यो भन्दाखेरि protein matrix forms around chromosome, क्रोमोजोमको around protein म्याट्रिक्सहरू form हुन्छ होइन। त्यति खासै सिग्निफिकेन्ट कुरा होइन यो। अर्को कुरो भनेको centrosome in animal cell divides into two. अब यो चाहिँ centrosome is always present in animal cell, एनिमलमा मात्रै हुन्छ सेन्ट्रोजोम। सो सेन्ट्रोजोम भनेको के भन्दाखेरि चाहिँ सेन्ट्रोजोमले चाहिँ एउटा यहाँबाट सेन्ट्रोजोम चाहिँ के भन्दाखेरि एउटा स्टार्टिङ पोइन्ट हो क्या, जसमा चाहिँ त्यो स्पिन्डल फाइबर हामीले नि धागो हुन्छ नि, त्यो धागोले तानेर लिएर आउँछ क्या, जहाँ एउटा ठ्याक्क यस्तो इन्ड पोजिसनमा हुन्छ। अब सेन्ट्रोजोम एउटा यस्तो भएन, एउटा स्ट्रक्चर भयो सेन्ट्रोजोम भन्ने। त्यो स्ट्रक्चर चाहिँ के हुन्छ? डिभाइड बाई टू हुन्छ। अनि त्यो सेलको दुइटा ठाउँमा जान्छ, एउटा इन्ड अर्को पोलमा जान्छ, दुइटा पोलमा जान्छ। अनि त्यो दुइटा पोलमा गएर त्यसले तान्छ क्या, त्यो जुन हाम्रो बिचमा बसेको क्रोमोजोम हुन्छ त्यसलाई तानेर त्यसलाई दुईवटा साइड डिफ्रेन्ट साइडमा ल्याउँछ अनि बिचबाट चाहिँ साइटोकाइनेसिस हुन्छ अनि इक्वली डिभाइड हुने भयो क्या। सो सेन्ट्रोजोमले चाहिँ इक्वली डिभाइडमा हुनको लागि हेल्प गर्छ। सो सेन्ट्रोजोम पनि डिभाइड हुने के दुइटामा कसरी डिभाइड हुन्छ, एउटाबाट दुइटामा बन्नको लागि चाहिँ प्रोफेजमा हुन्छ यो। अर्को भनेको nuclear membrane and nucleolus disappear. अब जुन हाम्रो न्युक्लियर मेम्ब्रेन थियो बाहिरको, त्यो पनि डिसएपियर हुने भयो, भनेको भित्र साइटोप्लाजम मात्रै हुने भयो। ओके, सो प्रोफेजमा के के भयो भन्दाखेरि अब हामी यसो हेर्ने हो भने प्रोफेज पनि अर्ली प्रोफेज र लेट प्रोफेज भन्न मिल्छ। अहिले तिमीले जस्ट प्रोफेज भनेर याद गरे हुन्छ, यो पछि काम लाग्ने हो। सो हामीले के भन्यौँ, यसबाट यसमा कन्भर्ट हुन्छ, भनेको यो जुन क्रोमेटिन फाइबरहरू छ क्रोमोजोममा कन्भर्ट भयो होइन, यसरी क्रोमोजोममा कन्भर्ट भयो। अनि जुन हाम्रो यो छ नि सेन्ट्रोजोम, एस्टर रे पनि भन्छ। एस्टर रे चाहिँ तिम्रो त्यही के भने हामीले सेन्ट्रोजोमबाट बन्छ क्या, सेन्ट्रोजोमबाट के भन्छ एस्टर रे भन्ने भयो क्या। सो हामीले के भन्यौँ अब त्यसपछि हाम्रो जुन एस्टर रे थियो अथवा सेन्ट्रोजोम, अब यसबाट चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट स्पिन्डल फाइबरहरू यसरी रेडिएट हुने भयो, बाहिर निस्किने भयो। अनि त्यो रेडिएट भएर त्यसले जुन अब अहिले चाहिँ अहिले हाम्रो डिभिजन सुरु भएको हुनाले त्यो मेटाफेजमा त्यो टाँसिन्छ होइन क्रोमोजोममा गएर। अनि क्रोमोजोमभित्र चाहिँ हाम्रो डिभाइड भएर दुईवटा क्रोमेटिड अनि त्यसपछि बिचमा सेन्ट्रोजोम भएर बसेको हुन्छ। सो अहिले हाम्रो के बन्यो, क्रोमोजोम बन्यो होइन प्रोफेजमा। अनि न्युक्लियर मेम्ब्रेन पनि डिसएपियर हुन्छ, यसमा लेखेको बनाएको छैन तर डिसएपियर हुन्छ, थाहा पाइराख्ने। ओके, सो अब हामी नेक्स्टमा जाउँ। सो मेटाफेज भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दाखेरि यसमा के हुन्छ भन्दाखेरि चाहिँ अब जुन न्युक्लियर मेम्ब्रेन थियो त्यो कम्प्लिटली डिसएपियर हुन्छ फर्स्ट थिङ।
अर्को कुरो यहाँ स्पिन्डल फाइबर जुन फर्म हुन्छ क्या, स्पिन्डलको प्रोटिन चाहिँ, प्रोटिन सिन्थेसिस चाहिँ केमा भयो? प्रोटिन जुन हुन्छ नि स्पिन्डलको, त्यो केमा भयो? जी2मा भयो। तर फाइबर बन्ने काम चाहिँ मेटाफेजमा हुन्छ। यो जुन फाइबर छ नि, सो यो फाइबरहरू केमा भयो? मेटाफेजमा भयो। अब के हुन्छ? Chromosome split longitudinally into two chromatid। अब के हुन्छ यसमा चाहिँ? क्रोमोजोम जुन हुन्छ त्यो डिभाइड बाई टू हुन्छ अनि यस्तै दुईवटा क्रोमेटिडमा डिभाइड हुने भयो क्या यो चाहिँ। सो यहाँ हामीले हेर्न सक्छौँ, यस्तो यस्तो फर्ममा आएन। सो यो चाहिँ केमा भयो भन्दाखेरि मेटाफेजमा भयो। अर्को भनेको centromere aligning at the equator। जुन हामीले सेन्ट्रोमियर भन्यौँ नि, सेन्ट्रोमियर भनेको के हो? जुन बिचमा हुन्छ क्रोमोजोमको। सो यो चाहिँ के हुने भन्दा बिचमा बस्ने भयो क्या, एट the equator भनेको इक्वेटर हो भने यस्तो अर्थ, यस्तो अर्थको जस्तो इक्वेटर हुन्छ नि बिचको। सो इक्वेटरमा चाहिँ के गरेर बस्यो? सेन्ट्रोमियर। यस्तो सबै सेन्ट्रोमियर आएर बस्यो, सेन्ट्रोमियर बिचमा आएर बस्यो। अनि त्यसपछि क्रोमोजोम क्लियरली भिजिबल। अब एकदम इम्पोर्टेन्ट कुरा, अब यसमा चाहिँ कन्डेन्स हुँदै हुँदै मेटाफेजमा हाइली कन्डेन्स हुन्छ, हाइली कन्डेन्स हुन्छ। हाइली कन्डेन्स भएको कारणले क्रोमोजोम क्लियरली भिजिबल हुन्छ क्या, क्रोमोजोम क्लियरली भिजिबल हुन्छ। So ideal for counting and measure भनेको यदि हामीलाई क्रोमोजोम नम्बर काउन्ट गर्न छ भने मेटाफेजमा चाहिँ क्रोमोजोम नम्बर काउन्ट गर्न सजिलो हुन्छ। सो एकदम इम्पोर्टेन्ट कुरा भएन। सो क्रोमोजोम हामीलाई यदि काउन्ट गर्न छ, कतिवटा क्रोमोजोम छ भन्दाखेरि चाहिँ मेटाफेजमा चाहिँ हामीले इजिली काउन्ट गर्न सक्छौँ। किन किन भन्दाखेरि हाइली कन्डेन्स फर्ममा हुन्छ क्या यो। ओके, सो यसमा के के भन्ने मैले भन्दाखेरि न्युक्लियर मेम्ब्रेन डिसएपियर हुन्छ, स्पिन्डल फाइबर, हाम्रो यो स्पिन्डल फाइबर बन्यो, न्युक्लियर मेम्ब्रेन हाम्रो डिसएपियर भइसक्यो। अनि त्यसपछि हाम्रो यो क्रोमोजोम दुई भागमा यसरी दुईवटा क्रोमेटिड बन्यो। अनि बिचमा भएको जुन हाम्रो ऊ छ सेन्ट्रोमियर, त्यो चाहिँ इक्वेटर लाइनमा बस्यो। यसलाई के भन्यो? एउटा स्ट्रेट लाइनमा, यसलाई के भन्यो? मेटाफेज भन्यो। अब के हुने भन्दाखेरि यसरी छुट्टिने भयो कि यसरी तानिने भयो। सो अब तानिने केमा हुन्छ भन्दाखेरि चाहिँ एनाफेजमा। एनाफेज भनेको, एना भनेको छुट्टिनु भन्छ क्या, छुट्टिनुलाई के भन्छ? एनाफेज, एना भन्छ। सो यसमा चाहिँ यो चाहिँ सर्टेस्ट टाइम फेज भयो होइन, माइग्रेटरी फेज भन्यो होइन। माइग्रेसन हुन्छ नि त, एउटा यहाँबाट यो पोइन्ट अफ टाइमबाट यो पोइन्ट बिचबाट साइड साइडमा आउने भयो। सो यसमा के हुन्छ? सेन्ट्रोमियर स्प्लिट हुने भयो। जुन हाम्रो सेन्ट्रोमियर भन्यौँ नि यो बिचको सेन्ट्रोमियर चाहिँ हाम्रो स्प्लिट हुने भयो, यसरी स्प्लिट भएर यो दुइटा बन्नु हुने भयो होइन। Centromere split, sister chromatid become daughter chromosome भनेको जुन हाम्रो सिस्टर क्रोमेटिड थियो नि, अब एक्चुअली चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो जस्तै यसलाई सिस्टर भन्यो, जस्तै यसलाई मैले यदि सिस्टर भन्यो भने एउटा, सो यो सिस्टर चाहिँ यता जाने, यता जाने भयो, अनि यो चाहिँ हाम्रो एउटा सिस्टर हुने भयो, यो यता जाने भयो क्या। सो जुन दुई सिस्टर क्रोमेटिड छ त्यो बिकम डटर क्रोमोजोम भन्ने भयो क्या, डटर भन्ने भयो होइन सिस्टर क्रोमेटिडबाट। अनि तिनीहरू मुभ टु अपोजिट पोल भनेको अपोजिट पोलमा जाने भयो, एउटा चाहिँ तल जाने भयो, अर्को माथि जाने भयो। Another arm face equator, centromere face pole भनेको जुन यो आर्म्स थियो, अब जस्तै डिभाइड हुँदाखेरि कसरी हुन्छ, अब यहाँ यो फेज यहाँ छ क्या, सो यो भनेको तिम्रो सेन्ट्रोमियर हो, यो तिम्रो आर्म हो। सेन्ट्रोमियर केमा फेस गर्यो? पोलमा फेस गर्यो। आर्म केमा फेस गर्यो? इक्वेटरमा। सो यो जुन फेस गरेर आएको छ नि यसरी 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 यो यता फेस गरिरहेको छ। सो यसले यही कुरा लेखेको छ भन्दाखेरि arm face equator and centromere face pole, chromosome appear J U or V shape। अब यो कसरी जे कसरी कसरी यु भयो भने अब जस्तै यो भी सेपको छ। अब यदि सपोज गर यो ह्यान्ड यस्तो हुने भयो, यस्तो हुने भयो भने एउटा अलिक सानो अर्को ठुलो, खुट्टा सानो खुट्टा यस्तो यस्तो भयो भने चाहिँ यसलाई के भन्यो? यो जे सेप्ड भयो होइन। त्यस्तै गरी you shaped हुन्छ, त्यस्तै गरी भी सेप्डहरू हुन्छ। सो यो क्रोमोजोमको कस्तो सेप छ त त्यसले चाहिँ म्याटर गर्छ यो सेपहरू चाहिँ। अर्को भनेको nuclear material is equally divided। So यसमा चाहिँ त्यो भएर इक्वेसनल डिभिजन भन्यो। अब यसमा के भन्यो भन्दाखेरि इक्वली माथि चारवटा गइरहेको छ, तल पनि चारवटा जान्छ, माथि पाँचवटा तल तिनवटा भन्ने हुँदैन, इक्वली डिभाइड हुन्छ, किनभने इक्वली त्यो बाइन्ड भएको हुन्छ, ट्याक्क इक्वली छुट्टिन्छ। सो अब भनेपछि हाम्रो एनाफेज पनि क्लियर भयो। Next is telophase. अब टिलोफेज भनेको के हो? रिअर्गनाइजेसन फेज। किन रिअर्गनाइजेसन फेज? अब त्यो छुट्टिसक्यो, अब छुट्टिसकेपछि अब यसमा फेरि के आउनु पऱ्यो? यसरी एउटा साइटोप्लाज्म। अब यसमा के हुनु पऱ्यो भन्दाखेरि जुन अर्ग्यानेल्सहरू थियो, अर्ग्यानेल्स पनि त चाहियो नि यहाँ, अनि बल्ल दुईवटा सेल बन्छ नि। सो अर्ग्यानेल्सहरू आउने, न्युक्लियोलस एब रिएपियर हुने, अनि स्पिन्डल फाइबर जुन थियो त्यो हटाउनु अब डिसएपियर हुने, अनि त्यसपछि क्रोमोजोमहरू हुन्छ त्यो त रिच भइहाल्छ पोल्समा होइन अभियसली। अनि त्यसपछि अनि क्रोमोजोमबाट फेरि क्रोमेटिन फाइबर बन्नुलाई अपोजिट भनेको रिभर्स हुन्छ कि जति पनि प्रोफेजको उल्टो भन्छ यसलाई, Prophase just opposite of the prophase, telophase is opposite of the prophase भन्न मिल्यो। अनि जति पनि कुरा छ त्यो सब लाइक you will बुझिहाल्छ होला होइन यसमा।
क्लियर, त्यस्तो खासै नयाँ कुरा छैन। अब अनि यसमा यो फिगर पनि मैले राखेको छु सिम्पल। यो जुन दुईवटा न्युक्लियस बनेर दुईवटा क्रोमेटिन फाइबरहरू बनेर न्युक्लियर मेम्ब्रेन पनि एपियर हुन्छ अनि दुईवटा न्युक्लियस बन्छ क्या। यहाँ लेखेको छ नि दुईवटा डिस्टिङ्क्ट न्युक्लियर बन्छ, त्यो चाहिँ टिलोफेजमा हुन्छ। सो टिलोफेज पनि सकियो। Then अब न्युक्लियस दुईवटा बन्यो, अब हामीले साइटोप्लाजम पनि दुईवटा आउनु पऱ्यो। सो साइटोकाइनेसिस हुन्छ। साइटोकाइनेसिस दुईवटा तरिकाले हुन्छ। प्लान्ट सेलमा चाहिँ हाम्रो सेल प्लेट फर्मेसन हुन्छ अनि एनिमल सेलमा चाहिँ यस्तो फरो भनेको चाहिँ यस्तो प्वाल जस्तो बन्दै जान्छ होइन, फरो। सो सेल प्लेट बन्नको लागि चाहिँ एकदम इम्पोर्टेन्ट कुरा फ्रेग्मोप्लास्ट भन्ने हुन्छ क्या। सो फ्रेग्मोप्लास्ट भनेको चाहिँ it is a thing that is secreted by the Golgi and ER। अनि गोल्गी र इआरले चाहिँ एउटा यस्तो मेटेरियल प्रड्युस गर्छ होइन, फ्रेग्मोप्लास्ट भन्ने चिज, जुन फ्रेग्मोप्लास्टले चाहिँ तिम्रो जुन बिचमा गएर सेल प्लेट बनाउँछ। So cell plate is formed by भन्दाखेरि चाहिँ फ्रेग्मोप्लास्ट। अनि त्यसपछि यसले चाहिँ जुन फ्रेग्मोप्लास्ट छ त्यो चाहिँ अब सेल वालको मिडल ल्यामिला बनाउँछ। सो मिडल ल्यामिला बनाउने काम कसले गर्यो? फ्रेग्मोप्लास्टले। त्यसरी पनि क्वेसन सोध्न सक्छ, सेल प्लेट कसले बनायो, मिडल ल्यामिला कसले बनायो होइन, सेल वाल कसले बनायो भन्दाखेरि फ्रेग्मोप्लास्टले। नेक्स्ट फरोइङ। फरोइङ भनेको के भन्दाखेरि अनि यसमा चाहिँ सिम्पल के हुन्छ भन्दाखेरि हाम्रो जुन सेल हुन्छ त्यो यसरी प्वाल जस्तो साइड साइडबाट क्लिभेज भएर फरो जस्तो हुन्छ क्या। सो फरो डिपन डिपन हुँदै जान्छ होइन, अनि meet at the center two cell is form. Simple यसमा त्यो भित्रभित्र जाँदै जान्छ अनि त्यो डिभाइड हुन्छ। यसमा नयाँ कुरा केही पनि छैन। अब अर्को इम्पोर्टेन्ट, तर इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यहाँ यो चाहिँ सेन्ट्रिफ्युगल प्रोसेस हो होइन, सेल प्लेट भन्ने। अनि यो चाहिँ सेन्ट्रिपेटल। सेन्ट्रिपेटल किन भन्यो भन्दाखेरि भित्रतिर एट्र्याक्ट, सेन्ट्रिपेटल भनेको भित्र आउने फोर्स हो नि त, सेन्ट्रिफ्युगल भनेको far, fugal for far, petal for नजिक होइन, पेटल नजिक आउँछ। सो भित्रभित्र आउनु काम कसले गर्यो? सेन्ट्रिपेटल। अनि बाहिर भनेको यसरी बाहिर बाहिर बनाउने काम चाहिँ कसले गर्यो? सेन्ट्रिफ्युगल सेल प्लेट फर्मेसनको थ्रु भयो होइन। सो यहाँसम्म हाम्रो क्लियर भयो। अब माइटोसिसको इम्पोर्टेन्स हेर्ने हो भने यसको maintains the chromosome number, help in growth and development of the zygote to adult, अघि नै मैले सुरुमै भनिसकेँ। रिपेयर रिजेनेरेसनमा हेल्प गर्छ, जेनेटिकली आइडेन्टिकल डटर सेललाई प्रड्युस गर्छ, अनि असेक्सुअल रिप्रोडक्सन जति पनि बडिङ फ्रेगमेन्टेसनहरू हुन्छ यिनीहरू चाहिँ असेक्सुअल रिप्रोडक्सनहरू केले गर्दा हुन्छ? माइटोसिसले गर्दा हुन्छ। र सेल साइजलाई पनि इम्पोर्टेन्ट गर्छ। भनेको यति इम्पोर्टेन्ट कुरा चाहिँ मैले अघि नै सुरुमा पनि एक्सप्लेन गरिसकेको थिएँ कसरी के के हो होइन इम्पोर्टेन्स भन्ने कुरा। सो यो भयो। अब यदि प्लान्ट सेल र एनिमल सेलको हामी यदि माइटोसिस हेर्छौँ भने के फरक छ भन्दाखेरि चाहिँ माइटोसिस इन प्लान्ट सेलको कुरा गर्ने भने यसमा सेन्ट्रियोल हुँदैन, एकदम इम्पोर्टेन्ट कुरा, सेन्ट्रियोल यसमा हुँदैन, यसमा सेन्ट्रियोल प्रेजेन्ट हुन्छ। यसमा के हुन्छ हामीले भन्यौँ सेल प्लेट फर्मेसन हुन्छ, यसमा सेल प्लेट फर्मेसन हुँदैन, अघि नै हामीले यसमा भनिसक्यौँ सेल प्लेटको कुरा अगाडि। अनि त्यसपछि यसमा नो एस्टर, सेन्ट्रियोल भएन भने एस्टर पनि बन्दैन, सेन्ट्रियोल भयो भने एस्टर पनि बन्छ, यसमा नयाँ कुरो छैन। सेल प्लेट, यसमा सेल प्लेट हुन्छ भने यसमा साइटोप्लाज्मिक फरोवाला मेथड हुँदैन, यसमा साइटोप्लाज्मिक फरोवाला मेथड हुन्छ होइन, यति कुरा। सो यसमा हामीले डिभिजन हामीले उ पनि ल्याएको छौँ। So I think this much. अब हामी यदि माइटोसिसको वान सर्ट अब यसो हुन्छ नि क्लियरली यसो हेर्ने हो भने के के हुन्छ भन्दाखेरि चाहिँ so first phase is prophase. प्रोफेजमा chromatin फाइबरहरू हुन्छ, क्रोमेटिन फाइबरहरू कन्डेन्स भएर क्रोमोजोम बन्ने भयो होइन, क्रोमोजोम बन्ने भयो, चाहिँ क्रोमोजोम बन्ने भयो। त्यो क्रोमोजोम चाहिँ मेटाफेजमा के हुने भयो? क्रोमोजोम यसरी इक्वेटोरियल प्लेटमा लाइ हुने भयो, इक्वेटोरियल प्लेटमा लाइ हुने भयो। अनि इक्वेटोरियल प्लेटमा लाइ भइसकेपछि अनि स्पिन्डल फाइबर पनि फर्म भयो मेटाफेजमा होइन। मेटाफेजमा के भयो? एउटा क्रोमोजोम हाम्रो इक्वेटरमा आयो अनि स्पिन्डल फाइबर बन्यो। त्यसपछि एनाफेजमा छुट्टियो, एना भनेको छुट्टिनु, एना भनेको छुट्टिनु, सो छुट्टियो। अनि त्यसपछि फाइनल्ली टेलोफेजमा दुईवटा न्युक्लियस बन्यो। अब हामीले मियोसिसको बारेमा पढ्न लाग्छौँ। सो मियोसिस भनेको रिडक्सनल सेल डिभिजन हो। रिडक्सनल किन भन्यो? डिप्लोइडबाट ह्याप्लोइड बनिरहेको छ होइन। सो it's called reductional भने रिड्युस भइरहेको छ 2Nबाट एन। सो यसमा के हुने हो भन्दाखेरि चाहिँ वान डिप्लोइड मदर सेलबाट फोर ह्याप्लोइड डटर सेल बन्ने भयो, भनेको 2Nबाट एन बन्ने भयो, तर एन कतिवटा बन्ने भयो? चारवटा बन्ने भयो होइन। सो यसमा के हुने भन्दाखेरि चाहिँ daughter cells are half of the DNA and chromosome of the mother cell, mother सेलको सबै हाफ हुने भयो, सिम्पल। त्यही भएर हामीले यसलाई के भन्यो? रिडक्सनल डिभिजन भन्यौँ। ओके, सो अब यसको हामीले यदि हिस्टोरिकल ब्याकग्राउन्डमा जाने हो भने अब यसमा चाहिँ इम्पोर्टेन्ट कुरो यो टर्म मियोसिस कसले कोइन गर्यो त्यो मात्रै इम्पोर्टेन्ट छ, फार्मर एन्ड मुरले होइन। सो नेक्स्ट हामी जान्छौँ फेजेस अफ मियोसिस। सो मियोसिसको के हुन्छ भन्दाखेरि मियोसिसको दुईवटा फेज हुन्छ, मियोसिसको दुईवटा फेज हुन्छ। एउटा मियोसिस फर्स्ट, अर्को मियोसिस सेकेन्ड, होइन? सो मियोसिस सेकेन्ड भनेकै के हो? माइटोसिस हो। अब इम्पोर्टेन्ट कुरो पाउँछ यहाँ। एक्चुअली जुन मियोसिस रिडक्सनल हुने भनेको चाहिँ मियोसिस फर्स्ट हो। रिड्युस हुने भनेको केमा हो? मियोसिस फर्स्टमा हो। Meiosis second is just mitosis. Mitosis भनेको के हो? इक्वेसनल हो नि त, इक्वेल हुन्छ नि त यसमा क्रोमोजोम। सो माइटोसिस भनेको इक्वेसनल हो, त्यही भएर meiosis second is just mitosis हो। हामीले त्यसमा त्यति खासै डिटेलमा जानु पर्दैन। तर मियोसिस फर्स्ट भनेको चाहिँ रिडक्सनल हो। एक्चुअल मियोसिस भनेको चाहिँ मियोसिस फर्स्ट हो, त्यसमा चाहिँ हाम्रो रिडक्सन हुन्छ, टु एनबाट एन बन्छ, होइन? सो यहाँ हामी त्यही कुरा लेखेको छ। अर्को भनेको दुइटै कुरामा, दुइटै मियोसिस फर्स्ट र मियोसिस दुइटैमा के हुन्छ? एउटा क्यारोकाइनेसिस, अर्को साइटोकाइनेसिस। क्यारोकाइनेसिस, साइटोकाइनेसिस दुइटै हुन्छ है, दुइटै सबैमा। अब यसमा यदि हामीले हेर्ने हो भने कसरी कसरी हुन्छ, डिभाइड हुन्छ। सो फर्स्टमा के हुन्छ? एउटा कुनै क्रोमोजोममा हाम्रो डिप्लोइड हो। सो हामीमा दुईवटा टु सेट्स अफ क्रोमोजोम छ। त्यो टु सेट्स अफ क्रोमोजोममा यस्तो यस्तो एउटा बनेर बसेको हुन्छ कि यसरी सिङ्गल बनेर बसेको हुन्छ, एउटा मात्रै क्रोमेटिड हुन्छ। सो त्यो दुई एउटा क्रोमेटिडबाट दुईवटा क्रोमेटिड भनेको सिस्टर क्रोमेटिडहरू बन्नको लागि चाहिँ डिएनए रेप्लिकेसन हुने भयो, अन्त डुप्लिकेट हुने भयो क्या क्रोमोजोम, होइन? सो त्यसले गर्दा टु एन र फोर सी हुने भनेको यसरी चारवटा बन्ने भयो क्या। सो यो यसबाट के बन्ने भयो? एउटाबाट 1 2 3 4 भनेको यसरी दुईवटा हाम्रो सिस्टर क्रोमेटिडहरू बन्ने भयो। सो यो भइसकेपछि चाहिँ अब यसबाट मियोसिस फर्स्ट हुने भयो। मियोसिस फर्स्टमा के हुने भयो? यो आधी आधी यता यता डिभाइड हुने भयो र एन बन्ने भयो, टु एनबाट एन बन्ने भयो। तर त्यो फोर सीबाट चाहिँ टु सी हुने भनेको यसबाट दुईवटा क्रोमोजोम हुने भयो, होइन? अनि ह्याप्लोइड हुने भयो। सो अब त्यो जुन यस्तो छ नि, जुन हाम्रो दुईवटा सिस्टर क्रोमेटिडहरू, त्यो सिस्टर क्रोमेटिड पनि छुट्टिने भयो क्या। त्यो सिस्टर क्रोमेटिड पनि छुट्टिसकेपछि चाहिँ त्यो ह्याप्लोइड हुने भयो र नम्बर अफ क्रोमोजोम पनि सिङ्गल भनेको यसरी बस्ने भयो। भनेको योबाट स्टार्ट भयो, फेरि यसमा यस्तो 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 भयो, अनि यसबाट फेरि यो र यो बन्यो। So I think you got it, होइन? टु एन टु सीबाट एन र एनसी, एन र सी बन्ने भयो। सो यो चाहिँ इम्पोर्टेन्ट कुरा भयो। नेक्स्ट जाऊँ मियोसिस फर्स्ट ओभरभ्यूमा जाऊँ। अब हामीहरू मियोसिस फर्स्टमा हामीले इम्पोर्टेन्ट कुरा के बुझ्यौँ? Chromosome number is half half भइरहेको छ, होइन, क्रोमोजोम नम्बर। अब यसमा के हुने भन्दा यसको मियोसिस फर्स्टको पनि पाँचवटा स्टेज छ भनिसक्यौँ, ए मतलब दुईवटा स्टेप छ मेनली, क्यारोकाइनेसिस, साइटोकाइनेसिस। क्यारोकाइनेसिसको कतिवटा स्टेप छ? प्रोफेज, मेटाफेज, एनाफेज र टिलोफेज। र प्रोफेज वानको पनि के भयो? यो त माइटोसिस जस्तै जस्तै छ, तर प्रोफेजको पनि सब युनिट सब स्टेजहरू हुने भयो फाइभवटा। त्यो चाहिँ मियोसिसमा स्पेसल हुने भयो। के के हुने भयो भन्दाखेरि चाहिँ लेप्टोटिन, जाइगोटिन, प्याचाइटिन, डिप्लोटिन र डायकाइनेसिस। अनि यो पाँचवटा स्टेप चाहिँ मियोसिस फर्स्टको प्रोफेज फर्स्टमा हुने भयो। प्रोफेज फर्स्टमा एक्स्ट्रा पाँचवटा स्टेप हुने भयो। सो त्यसले गर्दा अभियसली प्रोफेज वानमा यति धेरैवटा स्टेप भएको कारणले prophase one is the longest and most complex phase, होइन? त्यही भएर भन्यो। सो अब यसमा के हुने भयो? पाँचवटा स्टेप। सो हामी अब इच स्टेप लेप्टोटिनबाट स्टार्ट गर्छौँ। सो लेप्टोटिनमा के हुने भयो त? लेप्टोटिनमा first of all nucleus enlarge हुने भयो, न्युक्लियस ठुलो हुने भयो। अर्को कुरो के हुने भन्दाखेरि जुन क्रोमोजोम थियो नि, क्रोमेटिन फाइबर्सहरू, त्यो क्रोमोजोम बन्ने भयो। त्यो केमा भयो? लेप्टोटिनमा भयो। एन्ड बिकम भिजिबल। क्रोमोमियर्सहरू पनि फर्म हुने भयो र chromosome gather at one side भनेको क्रोमोजोमहरू थियो नि सबै, त्यो एक ठाउँमा आएर बस्ने भयो। यस्तो जस्तै यस्तो एउटा कुरो ऊ हो भने, लाइक न्युक्लियसको एउटा पोर्सन हो भने सबै क्रोमोजोम आएर एक ठाउँ बसिरहेछन्। त्यसलाई चाहिँ के भन्यो? यस्तो सबै यस्तो एकै ठाउँमा आएर बस्यो भने, यस्तै कुनै फ्लावरको एक ठाउँ आएर सबै यताबाट आयो भने चाहिँ त्यसलाई भन्छ बौकेट भने, जुन फुलको बकेट हुन्छ नि, सो that's called फुलको बकेट भने जस्तै लेप्टोटिन स्टेजमा पनि क्रोमोजोमहरू यसरी बकेट आएर भने बसेको हुन्छन्, यसरी यस्तरी हुन्छ नि, लाइक यसरी बसेको हुन्छन्। सो त्यसले गर्दा के भन्छ यसलाई? बकेट स्टेज पनि भन्छ लेप्टोटिनलाई, होइन? इम्पोर्टेन्ट एमसिक्यू हो। अनि यसमा न्युक्लियर मेम्ब्रेन, न्युक्लियोलस इन्ट्याक्ट हुन्छ, इम्पोर्टेन्ट कुरा भयो, होइन? यसमा अहिले न्युक्लियोलस डिसएपियर हुँदैन र न्युक्लियर मेम्ब्रेन पनि। सो ओके, सो अब नेक्स्टमा जाऊँ, that is zygotene. अब के हुने भन्दाखेरि चाहिँ जुन हामीले क्रोमोजोम बनिसक्यो नि, सो दुईवटा क्रोमोजोम बनिसकेपछि सबै क्रोमोजोम बनिसक्यो। अब हामी भन्यौँ जुन हामी मियोसिस भइरहेको छ त्यो डिप्लोइडमा भइरहेको छ। सो डिप्लोइडमा भइरहेको छ भनेपछि त्यसमा टु सेट्स अफ क्रोमोजोम छ। One set is from the father, another set is from the mother. So father र मदरको इच सेटको चाहिँ हो, जस्तै फादरको पनि वान क्रोमोजोम, मदरको पनि त्यही सेम क्रोमोजोम, त्यही कोड गर्ने त्यही क्रोमोजोम नम्बर वान लिने हो भने क्रोमोजोम नम्बर वान, यसको पनि क्रोमोजोम नम्बर वान लिने हो भने यो दुइटै वान वान मिलेर के भन्यो? होमोलोगस क्रोमोजोमको पेयर भन्छ क्या।
So this is called homologous chromosome, homologous chromosome. So यो होमोलोगस क्रोमोजोम अब के हुने भन्दाखेरि चाहिँ आएर सँगै बस्ने भयो। So pairing of the homologous chromosome takes place. Pairing, pair भनेको जोडी। सो दुईवटा होमोलोगस क्रोमोजोम, एउटा फादरको होमोलोगस क्रोमोजोम, एउटा मदरको क्रोमोजोम आएर जस्तै क्रोमोजोम वान, क्रोमोजोम वान मिलेर एउटा बाइभ्यालेन्ट बनाउने भयो। सो त्यसलाई के भन्छ? बाइभ्यालेन्ट। यो दुईवटा हो नि त यसरी आएर बसिरहेको छ। सो यसलाई के भन्छ? बाइभ्यालेन्ट। अब यही बाइभ्यालेन्ट पछि गएर टेट्राभ्यालेन्ट। टेट्राभ्यालेन्ट कसरी हुन्छ भन्दाखेरि यस्तैबाट यस्तै डिभाइड हुन्छ क्या। त्यो अहिले पछि हुन्छ, अहिले बाइभ्यालेन्ट मात्रै हुन्छ। बाइभ्यालेन्ट भयो। सो बाइभ्यालेन्ट भइसकेपछि अब यो जुन यिनीहरू छ नि, यिनीहरू बिचको अब यसो बिचमा एउटा कम्प्लेक्स बन्ने भयो कि जस्तै दुईवटा क्रोमोजोम छ, अहिले जोडिने भएनन्, यो केही यस्तो मिक्स म्याक्स केही पनि हुँदैन, नजिक आउँछन्। नजिक आइसकेपछि तिनीहरू बिचबिचमा एउटा केही म्याट्रिक्स हुन्छ यसरी। म्याट्रिक्सले के गर्छ? यसलाई नजिक नजिक राख्छ। त्यसलाई के भन्छ? सिनेप्टोनेमल कम्प्लेक्स। सिनेप्टोनेमल कम्प्लेक्सले चाहिँ यसलाई नजिक नजिक राख्छ। किन भन्दाखेरि हाम्रो सिनेप्सिस, हामीले के भन्यौँ? सिनेप्सिस भनेपछि के भन्छ? जिपर लाइक एक्सन हुन्छ। दुईवटा क्रोमोजोम बिच यसरी बसिरहेको हुन्छ होइन। सो दुईवटा क्रोमोजोम बसिरहेको बेला it's basically दुईवटा क्रोमोजोमलाई नजिक राख्ने काम गर्छ कि होमोलोगस क्रोमोजोमलाई। So that is synaptonemal complex form हुन्छ। यसमा हामीले देख्न सक्छौँ यो जुन बिचको छ नि यो, यसलाई के भन्यो? सिनेप्टोनेमल कम्प्लेक्स भन्यो होइन। सो सिनेप्टोनेमल कम्प्लेक्स भन्यो र बाइभ्यालेन्ट अर टेट्राभ्यालेन्ट पनि बन्न सक्छ। टेट्राभ्यालेन्ट चाहिँ यस्तो हुन्छ। टेट्रा किनभने एउटा क्रोमेटिड, दुईवटा क्रोमेटिड, तिनवटा क्रोमेटिड, चारवटा क्रोमेटिड भएको कारणले यसलाई टेट्राड भन्यो, टेट्राभ्यालेन्ट होइन, टेट्राड अथवा बाइभ्यालेन्ट। सो यहाँसम्म हामी क्लियर छौँ I guess. अब नजिक नजिक त आयो, अब यिनीहरू जोडिने भयो के यिनीहरूको नन सिस्टर क्रोमेटिडहरू। सो के हुने भन्दाखेरि चाहिँ यो सपोज यो हाम्रो क्रोमोजोम भयो, एउटा क्रोमोजोम, यो अर्को क्रोमोजोम भयो। सो अब यिनीहरू बिचको के हुने भन्दाखेरि चाहिँ यो सर्टेन पोर्सनमा, एउटा क्रोमोजोमको सर्टेन पोर्सनमा चाहिँ आएर यसरी दुईवटा सिस्टर भनेको यो यदि हामी एउटा क्रोमोजोम लिइरहेको छौँ, सपोज मैले यो क्रोमोजोम देखिरहेको छु भने यो क्रोमोजोमको यसलाई र यसलाई के भन्छ? सिस्टर भन्छ। के भन्छ यसलाई र यसलाई? दिस र दिस दुईवटा मिलेर के बनायो? सिस्टर बनायो। तर यो अर्को के हो त? यो पनि सिस्टर हो, तर यो र यो हामीले यदि लिन्छौँ भने दुईवटा, this is non sister chromatid. Non sister भनेको दुईवटा होमोलोगस क्रोमोजोमको नन सिस्टर, यो र यो सिस्टर होइन, त्यो नन सिस्टरहरू चाहिँ के हुन्छन्? क्रसिङ ओभर हुन्छ। क्रसिङ ओभर भनेको यसले अर्कोप्रति जान्छ र त्यसबाट एक्सचेन्ज मेटेरियल हुन्छ कि यसको यो टुक्रिन्छ, त्यो टुक्रिएर अर्कोमा जान्छ, अर्को टुक्रिएर यसमा आउँछ, त्यसलाई भन्छ crossing over. So between the non sister chromatid takes place हुन्छ होइन। सो यो भइसकेपछि चाहिँ के हुन्छ, जुन पोइन्टमा टुक्रियो त्यो पोइन्टलाई के भन्छ? कायस्माटा। सो कायस्माटा भनेको के हो? जुन पोइन्टमा यिनीहरू टाँसिए थिए, जुन पोइन्टमा यिनीहरू यो ब्रेक हुन्छ नि, जुन पोइन्टमा, यसलाई हेर यहाँ ब्रेक भइरहेको छ नि, यो निलोवाला जुन छ त्यो चाहिँ यस यता ब्रेक भएर अर्को ठाउँमा जान्छ, रेडवाला पनि यता ब्रेक भएर अर्को साइडमा जान्छ भनेको ठ्याक्क। अनि लास्टमा के बन्छ भन्दाखेरि हामी पछि हेर्छौँ, लास्टमा बन्ने भनेको ब्लूसँग रेड आउँछ, ब्लूसँग रेड आउँछ, अनि त्यसपछि रेडसँग ब्लू आउँछ, रेडसँग यो पर्पल आएन। सो यस्तो हुने काम चाहिँ केमा हुन्छ? हाम्रो प्याचाइटिन स्टेजमा भयो। अनि यसैलाई हाम्रो जुन पोइन्टमा बन्छ त्यसलाई कायस्माटा भन्छ। So crossing over takes place in pachytene. अब कसरी याद गर्ने? प्याच भनेको जोडिनु, प्याचिङ भन्छ नि। सो जोड्ने काम, जोड्ने भनेको त्यसपछि क्रसिङ ओभर, यस्तै जोडिन्छ अनि क्रसिङ ओभर हुन्छ क्या। सो जोइन हुने प्लस क्रसिङ ओभर केमा भयो? प्याचाइटिन स्टेजमा भयो। अनि न्युक्लियोलस पनि यसमा प्रमिनेन्ट हुन्छ। यहाँसम्म हामी क्लियर I think छौँ। ओके, अब यो चाहिँ मैले क्रसिङ ओभरको स्टेजेसहरू लिएर आएको छु। सुरुमा के भन्यौँ? सिन्याप्सिस। सिन्याप्सिस भनेको दुईवटा नजिक नजिक आउनुलाई के भन्छ? सिन्याप्सिस आउँछ। सिन्याप्सिस भनेको नजिक नजिक आउनु। टेट्राड फर्मेसन, सुरुमा नजिक नजिक आयो, त्यसपछि यस्तो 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 भनेको यस्तो बन्यो, यसलाई भन्छ टेट्राड। किन टेट्राड भन्यो? 1 2 3 4 टेट्राड बन्यो। अनि त्यसपछि यो, अनि यसको यो र यसको जुन यो सपोज यो क्रोमोजोमको यो पोर्सन र यो क्रोमोजोमको यो पोर्सन एक्सचेन्ज हुने भयो, यसलाई के भन्छ? Crossing over.
सो क्रसिङ ओभर पनि भयो अथवा एक्सचेन्ज अफ हुन त क्रसिङ ओभर ओभरले भन्छ, यसलाई एक्सचेन्ज अफ सेगमेन्ट भन्छ। एक्सचेन्ज अफ सेगमेन्ट भइसकेपछि टर्मिनलाइजेसन भनेको अब यो जोडिसकेपछि अब यहाँ जुन पोइन्ट अफ जोड्यो, अब त्यो टर्मिनलमा जान्छ। जस्तै सपोज गर यस्तो भयो, अनि त्यसपछि यो यस्तो भयो। अब यो जुन पोइन्टमा पनि जोइन भएको थियो, त्यो पोइन्ट अब टाढा टाढा जाने भयो। सो यस्तो भयो, अब यस्तो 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 छुट्टिने भयो क्या। सो त्यसलाई के भन्छ? Chiasmata move toward the chromosome end। यो चाहिँ ड्युरिङ डिप्लोटिनमा हुन्छ। सो डिप्लोटिनमा के भयो त? सो डिप्लोटिनमा के भयो भन्दाखेरि चाहिँ एट्र्याक्सन बिट्विन, अब जुन एट्र्याक्ट भइरहेको थियो त्यो टाढा टाढा जाने भयो। अनि त्यसपछि टाढा जाने बेलामा यस्तो भयो भने यस्तो इन्डमा जाने भयो नि, यसरी गर्दाखेरि चाहिँ जुन कायसमाटा तल थियो नि, त्यो कायसमाटा तलबाट माथि जाने भयो यसरी। सो त्यो थाहा पाउनुपर्छ होइन। सो अनि त्यसपछि क्रोमोजोम स्टार्ट डिसेपरेटिङ, अनि त्यसपछि रिमेन जोइन एट, तर कायसमाटामा चाहिँ रिमेन जोइन हुन्छ, तर कायसमाटा पनि टाढा टाढा जाँदै गर्छ। Nucleolus degenerate, membrane remain intact। यसमा त्यस्तो खासै नयाँ कुरा केही छैन भएन। सो डायकाइनेसिस, अब यो नयाँ स्टेज। अब डायकाइनेसिसमा के हुन्छ भन्दाखेरि चाहिँ जुन कायसमाटा जुन टाढा टाढा गइरहेको थियो त्यो इन्डमा पुग्ने भयो यसरी। अनि त्यसपछि chromosome move towards the nuclear membrane। अनि क्रोमोजोमहरू चाहिँ अब न्युक्लियर मेम्ब्रेन भनेको यस्तो नजिक नजिक बिच बिच अब यस्तो टाढा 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 हुँदै जाने भयो chromosome। Nuclear envelope and nucleoli disappear हुने भयो। अनि spindle fiber begin to form। अब बल्ल स्पिन्डल फाइबर स्टार्ट हुने भनेको पनि इम्पोर्टेन्ट कन्सेप्ट हो। स्पिन्डल फाइबर कब स्टार्ट भयो भन्दाखेरि डायकाइनेसिसमा। स्पिन्डल फाइबर कब भयो अनि कायसमाटा कब टर्मिनलाइजमा गयो भन्दाखेरि डायकाइनेसिसमा। सो यो पनि क्लियर भयो। अब नेक्स्टमा जाऊँ। नेक्स्ट प्रोफेज वान हाम्रो सकियो भने प्रोफेज वानमा के के भयो त? प्रोफेज वानमा के भयो? सुरुमा लेप्टोटिन, त्यसपछि जाइगोटिन, त्यसपछि प्याचाइटिन, त्यसपछि डिप्लोटिन, त्यसपछि डायकाइनेसिस। सो लेप्टोटिनमा के भयो? क्रोमेटिन फाइबरबाट क्रोमोजोम बन्यो। जाइगोटिनमा के भयो? दुईवटा क्रोमोजोम मिलेर सिनेप्टोनेमल कम्प्लेक्स बनायो र सिनेप्सिस भयो। अब सिनेप्सिस भइसकेपछि प्याचाइटिनमा के हुने भयो? एक्सचेन्ज हुने भयो। त्यसलाई के भन्छ? Crossing over. र त्यो भइसकेपछि डिप्लोटिनमा के हुने भयो भन्दाखेरि त्यो टाढा टाढा जाने भयो। अनि त्यसपछि डायकाइनेसिसमा के भयो? टर्मिनल पोर्सनमा जाने भयो। टर्मिनल पोर्सनमा गएर यहाँ चाहिँ के हुने? स्पिन्डल फाइबर पनि बन्ने भयो। सो यहाँसम्म हामी I think clear छौँ होइन कन्सेप्ट। लेप्टोटिन जाइगोटिन भनेको हामी कहाँदेखि कहाँ पुग्यौँ? फाइबरबाट chromosome that has a exchange portion भनेको यसबाट अर्कोमा। अब यो क्रसिङ ओभर एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो है। किन क्रसिङ ओभर इम्पोर्टेन्ट हो भन्दाखेरि चाहिँ अहिले हामी फेरि पनि बुझ्छौँ। क्रसिङ ओभरले गर्दा के हुन्छ भन्दाखेरि एउटा क्रोमोजोमबाट अर्को क्रोमोजोममा मिक्स भयो नि त दुईवटा कुरा। त्यो मिक्सिङले गर्दा के हुन्छ भन्दाखेरि सपोज मान्छेको एउटा मान्छे छ, त्यो मान्छेको आँखा हुन्छ फादर जस्तो, मुख हुन्छ मदर जस्तो। सो त्यो कुरा किन भयो त? Different different characters from different different parents हो, त्यो क्रसिङ ओभरले गर्दा भयो क्या। सो क्रसिङ ओभरले गर्दा के हुने भन्दाखेरि चाहिँ एउटा क्यारेक्टर अफ एउटा प्यारेन्ट, एउटा क्रोमोजोम अर्कोमा मिक्स हुने भयो। अनि त्यसपछि त्यो मिक्स म्याक्स भएर चाहिँ के हुने भयो? डिफ्रेन्ट डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट फिचरहरू आउनु भयो। नत्र त सेम जस्तो हुन्थ्यौँ नि त हामी, प्यारेन्ट्स जस्तै सेम हुन्थ्यौँ। Next is metaphase. So metaphase त्यस्तै त्यस्तै हुन्छ। मेटाफेज यसमा हाम्रो इक्वेटोरियल प्लेटमा आउँछ, इक्वेटोरियल प्लेटमा। तर यसमा फरक के छ भन्दाखेरि चाहिँ अघि नै के भइरहेको थियो, एउटा लाइनमा आइरहेको थियो, तर यो पालि एउटा लाइनमा आउन्न। Bivalent arrange at equatorial plate यस्तो यस्तो फर्ममा हुन्छ होइन। अघि नै के हुन्थ्यो हाम्रो मेटाफेज, हाम्रो नर्मल माइटोसिसमा के हुन्थ्यो, सिङ्गल सबै चिज एउटैमा आउँथ्यो, तर यो चाहिँ दुईवटा लेयर बनाइरहेको छ होइन। First layer, this is first layer, this is second layer। अनि त्यसपछि अब यो दुईवटा लेयर बनिसकेपछि 50% यता जान्छ, 50% यता जान्छ। अनि त्यसले गर्दा के हुन्छ? एन बन्छ टु एनबाट। हेर यसमा छुट्टिने भइरहेको छैन। जस्तै त्यो माइटोसिसमा के भइरहेको थियो, एउटाबाट छुट्टिएर दुईवटा बनिरहेको थियो होइन यसरी। यसमा के हुन्छ भन्दाखेरि चाहिँ यसमा अहिले के भइरहेको छ, त्यो छुट्टिरहेको छैन, इच एभ्री त्यो होल क्रोमोजोममै गइरहेको छ माथि। हेर है, यो होल टेट्राड नै माथि गइरहेको छ। यसमा त्यो सेन्ट्रोमियरबाट छुट्टिने भन्ने भएको छैन, त्यही भएर यो रिडक्सनल डिभिजन हो। त्यो छुट्टिने भएको भए त त्यस्तो हुन्थेन यसमा, त्यही भएर यो हाफ हाफ जाने भयो। सपोज टु एन छ भने टु एनबाट एन यता जाने भयो, एन यता जाने भयो, सिम्पल। अनि त्यसपछि सेन्ट्रोमियर डाइरेक्ट टुवार्ड्स पोल, त्यही अघि नैको कुरा भन्यो।
यो हामी मेटाफेज सेन्ट्रोमियर जुन हुन्छ, यो सेन्ट्रोमियर भनेको यो भयो। Centromere directed towards pole and then proteinaceous interzonal fibers form भने इन्टरजोनल फाइबर्स भनेको यही जुन फाइबर्सहरू छ नि, स्पिन्डल फाइबरहरूको कुरा गरिरहेको छ क्या। सो यो पनि फर्म हुने भयो होइन। नेक्स्टमा जाउँ अब हामी, स्पिन्डल फाइबर कम्प्लिट पनि भइसकेको छ। मेटाफेज भयो। नेक्स्टमा जाउँ एनाफेज फर्स्ट। एनाफेज फर्स्टमा के हुने भयो भन्दाखेरि टाढा टाढा जाने भयो होइन। अझ यिनीहरू अब मेटाफेजमा नजिक आए, अब यिनीहरू छुट्टिने भयो। छुट्टिने काम के भयो एनाफेजमा। अब यसमा के हुने भन्दाखेरि चाहिँ सेन्ट्रोमियर do not divide, एकदम इम्पोर्टेन्ट कन्सेप्ट मैले अघि नै भने, सेन्ट्रोमियर डिभाइड हुने हुन्न, यो माइटोसिसमा हुन्छ डिभाइड चाहिँ। यसमा सेन्ट्रोमियर डिभाइड हुँदैन, सेन्ट्रोमियर सँगसँगै जान्छ completely. Homologous chromosome move toward opposite. यो र यो होमोलोगस क्रोमोजोम थियो, chromosome number 1, chromosome number 1 हो भने यो यता जान्छ, यता जान्छ भनेको homologous chromosome divide half half जाने भयो, माथि त एउटा अपोजिट पोलमा जाने भयो। क्रोमोजोम नम्बर is half यसमा आएर haploid set form at each pole भनेको यता पनि एन, यता पनि एन। अघि नै 2n थियो भने यता माथि एन, तल एन, बुझ्यो होला। Then telophase one. Telophase वानमा के हुने भयो? ह्याप्लोइड क्रोमोजोम रिच पोल्स, पोलमा पुग्ने भयो, chromatin uncoil to form chromatin. अब त्यो ठ्याक्क प्रोफेजको अपोजिट। प्रोफेजमा के भइरहेको थियो? क्रोमोजोम बनिरहेको थियो क्रोमेटिनबाट। यसमा क्रोमोजोमबाट क्रोमेटिन बन्ने भयो, अपोजिट हुने भयो। स्पिन्डल फाइबर त्यसमा बनिरहेको थियो, यसमा डिसापियर हुने भयो। न्युक्लियर इन्भेलप डिसापियर भइरहेको थियो, रिएपियर हुने भयो। अनि त्यसपछि chromatids are non identical due to crossing over. Crossing ओभरले गर्दा अनआइडेन्टिकल हुन्छ अभियसली, यहाँ देखिसकेको छौँ। यो निलो छ, यो रातो रातो छ भने क्रसिङ ओभरले गर्दा यस्तो भएको छ, डिफ्रेन्ट क्यारेक्टर्सहरू आएको छ। Next cytokinesis first. Cytokinesis हामीले अघि भनिसक्यौँ, सेम त्यही हो, सेल प्लेट मेथड, फरो मेथड, नयाँ कुरा केही छैन। Then there is interphase first. अब इन्टरफेज र इन्टरकाइनेसिस हो। इन्टरफेज र इन्टरकाइनेसिस भनेको एउटा सेल भइसके, साइटोकाइनेसिस भइसकेपछि फेरि इन्टरफेजमा जान्छ क्या सेल, फेरि इन्टरफेजमा, तर there is no DNA replication. Important concept है यो। माइटोसिसको अथवा कुनै पनि सेलको इन्टरफेजमा के हुन्छ, जहिले पनि डिएनए डेप्लिकेसन भइरहेको हुन्छ, तर यसमा डिएनए रेप्लिकेसन हुँदैन यो इन्टरफेजमा। किन? किन भन्दाखेरि it is between M1 meiosis 1 and meiosis 2 है। यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो। तर आरएनए र प्रोटिन हुन पायो। नेक्स्ट, किन भन्दा किन रेप्लिकेसन भएन? किन भन्दा पहिल्यै भइसकेको छ नि त मियोसिस फर्स्टको अगाडि नै। सो मियोसिस सेकेन्डमा जाऊँ, that is equal to mitosis. यो इक्वेसनल अर होमोटाइपिकल डिभिजन हो, यसमा त्यस्तो खासै केही बुझ्नु पर्दैन। Prophase, metaphase, anaphase, telophase, cytokinesis, same like mitosis. माइटोसिसमा के भइरहेको थियो? प्रोफेजबाट मेटाफेज, प्रोफेजमा कन्डेन्स भएर क्रोमोजोम बन्ने, त्यसपछि त्यो फेरि मेटाफेजमा यस्तो इक्वेटोरियल प्लेटमा आउने, अनि त्यसपछि सेन्ट्रोमियरबाट छुट्टिने, सेन्ट्रोमियर डिभाइड बाई टू हुने। त्यो केमा भयो? प्रोफेज टूमा भयो। अनि त्यसपछि एनाफेज, अनि त्यसपछि टिलोफेज। I think यसमा नयाँ कुरा केही पनि छैन, सब माइटोसिस जस्तै हो, सेम टु सेम। अब हामी यसो ओभरभ्यू बुझ्छौँ मियोसिस वान र मियोसिस टूको होइन, के के भइरहेको छ। सो हामीले के भन्यौँ सुरुमा? लेप्टोटिन। मियोसिस वानको फर्स्ट स्टेज is prophase, प्रोफेजको पनि फर्स्ट स्टेप लिप्टोटिन। लिप्टोटिनमा के हुन्छ? क्रोमोजोम सुरुमा क्रोमोजोम फर्म हुन्छ बाई कन्डेन्सेसन। सो कन्डेन्सेसन हुन्छ, अनि त्यसपछि कन्डेन्सेसन भएर यो एक ठाउँमा जान्छ, त्यसलाई के भन्छ? बाउकेट स्टेज। त्यसपछि सिन्याप्टोनेमल कम्प्लेक्स भन्छ। सिन्याप्टोनेमल कम्प्लेक्स भएर जाइगोटिनमा चाहिँ सिन्याप्स बन्छ। Then प्याचाइटिन, प्याचाइटिनमा के हुन्छ? क्रसिङ ओभर हुन्छ। Then diplotene, डिप्लोटिनमा के हुने भयो? सिन्याप्टोनेमल कम्प्लेक्स डिसएपियर हुने भयो होइन यसमा चाहिँ हाम्रो। अनि त्यसपछि अनि डायकाइनेसिसमा के हुने? कायस्माटा जुन बनेको थियो अघि नै, त्यो चाहिँ टर्मिनल टाढा टाढा जाने भयो। Then यो अब हामी केमा पुग्यौँ? मेटाफेजमा। मेटाफेजमा हाम्रो इक्वेटोरियल प्लेटमा आउने भयो, अनि त्यसपछि एनाफेजमा छुट्टिने भयो र टेलोफेजमा दुईवटा सेल बन्ने भयो, अनि त्यसपछि दुईवटा न्युक्लियस बन्ने भयो। अनि त्यसपछि फेरि त्यही हाम्रो त्यही कुरा हो। अब हामी नेक्स्ट जाऊँ सिग्निफिकेन्स अफ मियोसिस। मियोसिसको सिग्निफिकेन्स के के हुन्छ भन्दाखेरि it maintains र सपोज गर 2N नै हुने हो भने, यो माइटोसिस मात्रै हुने हो भने, माइटोसिस मात्रै हुने हो भने सपोज हाम्रो फादरको जुन सेक्स क्रोमोजोम छ भनेको स्पर्म, स्पर्म पनि सपोज गर 2N हो भने, अनि त्यसपछि ओभा जुन छ त्यो पनि 2N छ भने 2N 2N मिलेर जाइगोट 4N बन्छ। सो मान्छेको क्रोमोजोमै डबल इन्टु फोर हुने भयो होइन। यसरी त लाइक 4 16 हुने भयो। यसले गर्दा त मेन्टेन हुने भएन नि त क्रोमोजोम नम्बर हाम्रो। We have 44 chromosome, अब यो 44बाट इन्टु टू टाइम्स भइदिन्छ होइन, 88 भइदिन्छ।
सो त्यही भएर कन्सट्यान्ट क्रोमोजोम नम्बर बनाउने काम कसले गर्यो? मियोसिस। टु एनबाट एन बन्छ, एनबाट एन बन्छ, अनि एन एन मिलेर टु एन बनाउँछ। फेरि टु एनबाट एन एन, अनि फेरि टु एन, यस्तै हुन्छ जान्छ। Reduce, multiply. Haploid gametes बनाउँछ यसले, ग्यामेट बनाउने काम गर्छ। इन्स्योर्स जेनेटिक भेरिएबल हो। अब क्रसिङ ओभरले गर्दा के हुन्छ? एभ्री मान्छेको आँखा, नाक, मुख सबै डिफ्रेन्ट फरक फरक हुन्छ, त्यसले गर्दा, मियोसिसले गर्दा। अनि यसले गर्दा पोलिप्लोइडी, पोलिप्लोइडी भनेको 4N, 6N, 8N, यिनीहरूलाई पोलिप्लोइडी भन्छ। हुँदैन दिँदैन, त्यसले गर्दा समस्या हुनसक्छ। प्रमोट्स जेनेटिक डाइभर्सिटी, त्यो डाइभर्स हुन्छ नि, कसैको यो हुन्छ, कसैको फरक फरक, आँखा, नाक, मुख सबै डिफ्रेन्ट डिफ्रेन्ट फरक फरक हुन्छ। सो जेनेटिक भेरिएबिलिटी पनि ल्याउने भयो मियोसिसले, होइन? अरू के के हुन्छ यसको सिग्निफिकेन्स भन्दाखेरि अब सेक्सुअल रिप्रोडक्सनमा हेल्प गर्छ, इभोल्युसनमा, एकदम इभोल्युसनको मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट नै मियोसिस हो। सो अनि त्यसपछि reproductive cycle, alternation of generation हामीले पढिरहेको कुरा हो। सो यहाँसम्म चाहिँ मियोसिसले हेल्प गर्छ। सो I think अब हामीहरूको मियोसिसको कन्सेप्ट पनि क्लियर भयो, माइटोसिस पनि क्लियर भयो, होइन?